नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4-5 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा निराशाभन्दा बाहेक केही पनि छैन। विश्वविद्यालयहरू खाली हुँदैछन्। रोजगारी या अध्ययनको सिलसिलामा लाखौं नेपालीहरू बाहिरिएका छन्। मुलुक रेमिट्यान्सले धानिएको छ भन्दा पनि फरक पर्दैन। त्यसकारण राज्य सञ्चालकहरू अत्यन्तै संयमित हुनुपर्ने अवस्था देखिएको छ। मुलुकमा केही पनि हुँदैन र मुलुकमा बस्नु बेइमानी हो भन्नेहरूको लागि अब मुलुकमा सम्भावना पनि छ भनेर बाहिर बसेका दक्ष जनशक्तिले त्यो पनि भनिरहेका छन्। त्यसकारण अबको वातावरण कस्तो बन्नुपर्छ र राज्यले कस्तो भूमिका खेल्नुपर्छ र यो देशको नेतृत्वले के गर्नुपर्छ भन्ने विषय यतिखेर बहसको विषय बनेको छ। आज हामी विशेष गरी बाहिर रहेका नेपाली दक्ष अदक्ष जनशक्ति र त्योसँगै नेपाल आउन चाहने जनशक्ति र त्यसको लागि राज्यको भूमिका र वातावरणमा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि यतिखेर लाखौँ नेपालीहरू बाहिर छन् र दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन् र त्यसकारण मुलुकको अवस्था अत्यन्तै दयनीय छ। यहाँको अर्थतन्त्र पनि ठिकठाक छैन। तर बाहिर पुगेका विद्यार्थी र जनशक्तिको अवस्था पनि त्यति राम्रो छैन। त्यसकारण यहाँका अभिभावक पनि गम्भीर हुनुपर्ने अवस्था देखिएको छ। आज हामी विशेष गरी बाहिर रहेका नेपाली र त्यहाँको आवश्यकता, त्यहाँ जानुको औचित्य र त्यहाँको सम्भावना र नेपालमा पनि कस्तो सम्भावना छ र बाहिर बसेका दक्ष जनशक्तिले नेपाललाई कसरी हेरिरहेका छन्, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ आप्रवासन कानुनकी ज्ञाता परामर्शदाता इन्जिनियर पुनम पन्त।
नमस्कार सुनिलजी,
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदमै।
तपाईँ लामो समयदेखि बाहिर बस्दै आउनु भएको छ, अध्ययनको सिलसिलामा र पेसाको सिलसिलामा पनि तपाईँ वर्षौँदेखि बाहिर बस्दै आउनुभएको छ। यति लामो समय बाहिर बसेको तपाईँसँग लामो अनुभव छ। तपाईँ एउटा क्षेत्रमा दक्ष पनि हुनुहुन्छ। तपाईँ आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, अब मेरो नाम चाहिँ पुनम हो। म चाहिँ 4 क्लाससम्म यहाँ पढेर बेलायत गएको हो, माइग्रेट भएको हो। सो सानैदेखि मेरो पढाइ चाहिँ उतै भयो। अनि त्यसपछि बिहा गरेर करिब 28-29 वर्ष अगाडि चाहिँ म अस्ट्रेलिया सिफ्ट भएँ। मेरो हस्बेन्ड उता हुनुहुन्थ्यो। तर मैले आफूलाई कसरी चिनाउँछु भन्दाखेरिमा नेपाली नै भनेर चिनाउँछु। म नेपाली नै हो, नेपाली नै राम्रै बुझ्छु र नेपाल पनि आइ नै रहन्छु, वर्षको 2-3 चोटि आइ नै रहेको हुन्छु। म चाहिँ एउटा नेपाली जो विदेशमा बसेर काम गरिरहेको छ र नेपाल र विदेशलाई जोड्न चाहन्छ।
तपाईँ लन्डन बेलायत जानुभयो, त्यहाँ अध्ययन पनि गर्नुभयो, अध्यापन अथवा पेसा पनि गर्नुभयो, त्यसपछि तपाईँ अस्ट्रेलिया सिफ्ट हुनुभयो। अहिले लामो समयदेखि अस्ट्रेलियामा बस्दै आउनुभएको छ। त्यहाँको अवस्था के छ? त्यहाँ बस्ने नेपालीको चाहिँ अवस्था कस्तो छ?
अस्ट्रेलियाको हेर्ने हो भने अब जब म गएँ पहिला,
अस्ट्रेलियाको रोजगारको सिलसिलामा पुगेका नेपाली र अध्ययनको सिलसिलामा पुगेका विद्यार्थीको अवस्था कस्तो छ? किनकि अब अहिले मैले पनि भने दिनमा 3600 नेपालीहरू कोही रोजगारीको सिलसिलामा र कोही चाहिँ अध्ययनको सिलसिलामा मुलुक छोडिरहेका छन्।
हजुर
यहाँ जनशक्ति खाली छ, गाउँघर पुरै खाली भइसकेका छ र यहाँका विश्वविद्यालय पनि विद्यार्थीविहीन भइसकेका छन्।
हजुर, यस्तो छ हेर्नु है। अब यसलाई भन्दाखेरिमा मैले आफ्नो पुरै एक्सपिरियन्स नै बताउनुपर्छ। जब 28-29 वर्ष अगाडि म गएँ, विद्यार्थी जाने त्यति चलन थिएन है। विद्यार्थी गयो भने पनि अब यो अजिड यो सेड होइन, त्यतातिरबाट स्कलरसिप लिएर मास्टर्स पिएचडी गर्ने त्यस्तो विद्यार्थी नै जाने गर्थे। मेजोरिटी भनेको त हाम्रो स्किल्ड वर्कर्स नै हुन्थ्यो। जो स्किल्ड वर्कर्स त्यति बेला गए र जो अहिले पनि गइरहेको छन्, जो आफ्नो हातमा चाहिँ एउटा चाहिँ स्किल्स लिएर गएको छ, उनीहरूको राम्रै छ होइन। ढिलो चाँडो आफ्नो फिल्डमा जब पनि पाएको छ, घरबार पनि किनेको छ। यति भन्छन् कि अस्ट्रेलियामा अस्ट्रेलियनहरूले नै होइन, नेपाली त यस्तो डायस्पोरा हो कि यहाँ आएपछि जब पनि गरिहाल्ने र सबैभन्दा छिटो घर किन्ने, धेरैवटा घर किन्ने, त्यो पनि नेपाली नै परेका छन्। त्यो भयो स्किल्डको होइन। अब स्टुडेन्टकै कुरा गर्ने हो भनेदेखि 28-29 वर्ष अगाडि मैले भनिहालेँ मास्टर्स पिएचडी हुन्थ्यो। कतिलाई चाहिँ अब त्यो ग्रान्टको कन्डिसनले नै फर्किनु पर्थ्यो, कति बस्थे। तर अगेन हाइली स्किल्ड भयो नि त, they were okay.
अब यो लास्ट फ्यु इयर्स, लास्ट 10-15 वर्षमा चाहिँ एकदम यङ जेनेरेसन जान थालेको छ, जो चाहिँ अब 10+2 पास गरेर गइरहेको छ, केही बुझेको पनि छैन होइन। अनि कति मिसगाइडेड पनि छन्। यो उनीहरूको दिमागमा एउटै कुरा छ कि विदेश जानु छ, किन जानु छ होइन, के पढ्नु छ, त्यो पढाइ मेरो निम्ति राम्रो हो कि होइन, लाइन छ कि छैन मैले गर्न खोजेको कुराहरू, त्यो सबैको ज्ञान छैन। They still very young. अनि त्यहाँनिर चाहिँ अलिकति बिजोग देख्छु म है। अनि अब यो फ्यामिली जो यहाँ हुनुहुन्छ नि, फ्यामिलीको पनि त्यति रिसर्च भएको मैले देख्दिनँ। अब कतिजनाले चाहिँ हजुर
अभिभावकको चाहिँ जुन आफ्नो बालबच्चालाई छोराछोरीलाई विदेश पठाउने मात्रै ध्यान हुन्छ, त्यहाँ पुगेपछि उसको हालत के हुन्छ भन्ने चाहिँ त्यति मतलब ख्याल गरेको पाइँदैन।
छैन, सबैलाई भन्दिनँ होइन, तर मेजोरिटी केसेसमा त्यस्तो छ कि अब पठाउने नै कसरी भन्दाखेरिमा पनि त्यहाँको बारेमा बुझ्नु पर्यो। त्यहाँ होइन पढाइ कस्तो हुन्छ, कस्तो खालको पढाइहरू हुन्छ, कुन पढाइले काम गर्छ, कुनले गर्दैन। अनि
कस्तो युनिभर्सिटीमा पढ्छ, कसरी पढिरहेछ,
एक्ज्याक्टली प्राइभेटमा जाने हो कि गभर्मेन्टमा जाने हो कि होइन, पढाइसकेपछि के गर्ने, पढाइसकेपछि फर्काउने हो कि पढाइसकेपछि त्यो बच्चा त्यही माइग्रेट हुने हो, त्यो त्यही बस्ने हो।
त्यहीँ बस्ने हो, त्यहीँ थायी रूपमा बस्ने हो।
एक्ज्याक्टली त्यो भयो भनेदेखि त त्यो अनुसारको प्लानिङ हुनु पर्यो नि त। यो विषयमा गएर यो विषय पढेपछि होइन त्यहाँ बस्न सजिलो हुन्छ होइन, त्यो बिचमा अल्मलिनु भएन, त्यो भन्ने सोच हुनु पर्यो नि त। र अर्को कुरा होइन, फाइनेन्सियली हेर्नुहोस् है, कति पैसा चाहिन्छ त्यो कसैलाई ज्ञान छ, कति अभिभावकलाई ज्ञानै छैन। घर खेत बैना राखेर बेचेर होइन त्यसरी पठाएको हुन्छ। त्यो बच्चा चाहिँ एयरपोर्टबाट उत्रेदेखि प्रेसर छ क्या उसलाई, यो सेमेस्टरको त फिस तिरेर आएँ, अब अर्को सेमेस्टरको फिस तिर्नु छ, घरमा फेरि ऋण पनि तिर्नुपर्ने होला। उसले गर्न पाउँछ काम कति भन्दाखेरिमा 24 घन्टा हप्ताको होइन, लिगल्ली त 24 घन्टा गर्न पायो नि, अनि $24-25 पर घन्टाको गर्छ, त्यसमा ट्याक्स काटिन्छ, अनेकौँ हुन्छ होइन, त्यसले खाऊ बस होइन, त्यसपछि आफ्नो फिसतिर अरू खर्चहरू गरेर कति प्रेसर छ होइन, त्यहाँबाट आउँछ क्या समस्याहरू। अनि म चाहिँ जहिले पनि के भन्छु भने होइन, कति कति प्यारेन्ट्ससँग म इन टच पनि रहन्छु होइन, अनि मैले के भन्छु भने कुरा गरिरहनु है, आफ्नो बच्चाहरूसँग कुरा गरिरहनु, बुझ्नु, उनीहरूको मर्का बुझ्नु, के भइरहेको छ हेरिरहनु होइन। कति छिटो डिप्रेसनमा जान्छन् क्या केटाकेटीहरू, because
Australia पुगेका नेपाली विद्यार्थीहरू डिप्रेसनमा पनि पुगेका छन्।
छन्। अब कति देखिन्छ नि होइन, कति न्युजहरू आइरहेको हुन्छ होइन, अब
जस्तो हामीले यहाँ सुनिरहेका छौँ नि, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायत पुग्ने विद्यार्थी या कामको सिलसिला या चाहिँ अध्ययनको सिलसिलामा पुग्नेहरूको चाहिँ अहिलेको जुन कोरोना पछाडिको जुन अवस्था छ त्यसले चाहिँ अधिकांशको हालत खराब भएको छ भन्ने हामी सुन्छौँ। कसैले आत्महत्या गर्ने, कसैको डिप्रेसन हुने भन्ने हामीले प्रशस्त समाचार सुनिरहेका छौँ। त्यो यथार्थ हो? त्यो कति यथार्थ हो?
अलि बढी देखिएको नै छ। अनि यसको कारण चाहिँ मैले हेर्दाखेरिमा चाहिँ होइन, कोरोना पछि चाहिँ अब स्किल वर्कर त भएन नि, कुनै पनि देशमा भएन नि होइन, सबैले बोर्डर खोलिदियो कि it was so easy, यति सजिलो भयो सबै विद्यार्थीहरूलाई त्यहाँ जान, क्राइटेरियाहरू धेरै पनि हेरिएन होइन, सक्ने पनि गएको छन्, नसक्ने पनि गएको छन् होइन, नसक्नेहरूलाई प्रेसर त छ नि त होइन, एकदमै प्रेसर छ नि त। अनि त्यहाँबाट सुरु हुन्छ अनेकौँ इस्युहरू होइन। खासै भन्ने भने होइन, यहाँ भएको कति बच्चाहरूले त चाउचाउ उमालेर खान पनि जानेको हुँदैन हो कि होइन, त्यो बच्चाहरू त्यहाँ गएर होइन अब अल अफ सडन त्यहाँ गएर काम गर, कमाऊ, फिस तिर, घर पठाऊ होइन, आफू खाऊ, आफू बाँच, अनेकौँ छ।
पक्कै पनि।
अनि फेरि हामीलाई कसरी हाम्रो कम्युनिटीमा चाहिँ होइन, हाम्रो देशमा चाहिँ हामीलाई कसरी हुर्काइएको छ भने हामीले हाम्रो समस्या भन्नुहुन्न है, बाहिर कुरा गर्नुहुन्न है। अनि यदि अब यो डिप्रेसन भनेको त के हो, यो त बोल्ने कुरै होइन होइन, यो हामीले भन्नै हुँदैन, हामीलाई मानसिक त्यो तनावहरू छ भनेर त हामीले एडमिट गर्नै हुँदैन, त्यसो भन्ने सिकाइएको छ नि त हामीलाई त होइन। त्यो भित्रभित्रै गुम्सिएको छ, त्यो भित्रभित्रै राखेको छ, अनि त्यहाँबाट अनेकौँ समस्याहरू सुरु हुन्छ।
तपाईँ अब एउटा परामर्शदाता, एउटा इन्जिनियर, एउटा माइग्रेसन लमा तपाईँ डिग्री पनि गर्नुभएको छ, धेरै तपाईँसँग अनुभव छ। भनेपछि विद्यार्थीहरूको हालत त्यो छ, यहाँका अभिभावकलाई तपाईँ के सुझाव दिनुहुन्छ?
मैले पहिला सुरु त हेर्नुहोस्, सँगसँगै आफू पनि बुझ्नुहोस् है, आफू लागेर बुझ्नुहोस् त्यो छोराछोरीले चाहिँ किन जान खोजेको छन् होइन, के पढ्न खोजेको छन्, त्यो पढाइको महत्त्व के हो, त्यो पढ्ने ठाउँको महत्त्व के हो होइन, त्यो पढेर गर्ने के हो, त्यहीँ बस्ने हो, बस्ने हो भनेदेखि त कुन खालको पढाइले उसलाई त्यहाँ बस्न सहज हुन्छ। किनभने पढाइ सकिसकेपछि जब त्यहाँ पिआर हुँदैन नि, त्यसले अर्को टेन्सन दिन्छ।
होइन। त्यसले घरमा झैर झगडाहरू भएको देखिन्छ होइन, त्यहाँ डिप्रेसनहरू आएको देखिन्छ। त्यो भएर के गर्ने, पढाइसकेपछि
पैसा पैसाको बर्बाद, परिवार परिवारमा बर्बाद, समय समयको बर्बाद, मानसिक रूपमा अस्वस्थ, अनि
परिवारको बर्बाद हो, मानसिक हालत खराब। हजुर हजुर, त्यो भएर अभिभावकहरूले चाहिँ आफू पनि सँगसँगै लाग्नुहोस् क्या, सँगसँगै रिसर्च गर्नुहोस्, सँगसँगै बुझ्नुहोस्। यहाँबाट केही नभए पनि त्यो कोर स्किलहरू हुन्छ नि बच्चाहरूलाई जाने नै भइसकेपछि अलिकति सानोतिनो कुरा पकाएर खान सक्ने होइन, सक्छ भने अब सानोतिनो स्किल, अब यहाँ त अहिले बरिस्टा ट्रेनिङ रे, हेयर ड्रेसर ट्रेनिङ रे, के ट्रेनिङ कसो ट्रेनिङ होइन, त्यो कामहरू पनि अलिकति सिकाउनुहोस् होइन, अलिकति त्यो ट्रेनिङहरू दिनुहोस्, बाटो बनाइदिनुहोस्, एउटा बाटो चाहिँ।
केही गरिखाने क्षमता चाहिँ सिकाएर पठाउनु पर्यो विद्यार्थीलाई पनि।
हजुर हजुर, अनि त्यहाँ पठाइसकेपछि होइन, सक्नुहुन्छ भने एक वर्षको निम्ति चाहिँ पैसाको टेन्सन नहुने गरेर पठाइदिनुहोस् होइन। त्यो पैसाको टेन्सनले पनि धेरैलाई पेलेको छ है। अनि अर्को कुरा चाहिँ सधैँ इन टच रहनुहोस्, सधैँ आफ्नो बच्चाहरूसँग चाहिँ कन्ट्याक्ट गरिरहनुहोस्, के भइरहेको छ, कति सजिलो छ अहिले त भिडियो कन्फरेन्स होइन, मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा हो नि।
अहिले त यति धेरै सामाजिक सञ्जाल छ कि क्लिक गर्दाखेरि भेट्न सकिन्छ।
हजुर हजुर, त्यो भएर अलवेज होइन, अलवेज आफूले पत्ता लगाइरहनु कि त्यो के भइरहेछ, कहाँ छ। अनि अर्को कुरा रिसेन्टली के भएको थियो, हाम्रो कम्युनिटीमा भएको थिएन होइन, इन्डियन
तपाईँको अनुभव अलिकति सेयर गर्नुहोस् न त्यहाँको।
मेरो, हजुर, अब मेरो रिसेन्टली के भयो, एकजना हाम्रो कम्युनिटीको होइन, हाम्रो बाहिर कम्युनिटीको, तर म अरू बाहिर कम्युनिटीसँग नि काम गर्छु, को डेथ भयो कि, डेथ भयो होइन। अब त्यो प्यारेन्ट्सहरूलाई थाहा पनि हुँदैन थियो हेर्नु है, अब समहाउ भयो, कनेक्सन भयो, प्यारेन्ट्सहरूले थाहा पाए होइन, उसको देशको बाबाआमाले थाहा पाए। त्यहाँनिर हामीले के सिक्यो भने होइन, अनि हामीले त्यो भन्यौँ र त्यसको अवेरनेस पनि क्रिएट गऱ्यौँ होइन। आफ्नो बच्चा कोसँग बसेको छ नि, वरिपरिको साथीलाई नि चिन्नु है होइन, वरिपरिको साथीभाइ चिनिरह्यो भने पनि यसो फोन गरेर कहिलेकाहीँ त थाहा हुन्छ नि त होइन, बच्चाको अब चाहिँ अलिकति मलिनो छ, अलिकति गाह्रो बस्छ भने साथीलाई सोध्न पाइयो, या अब त्यो बच्चा भोलि बेहोस होला होइन, काहीँ लड्ला, एक्सिडेन्टै होला, थाहा नहोला, उसले त गर्न सक्दैन नि त त्यो हालतमा, साथीले गर्न सक्छ। त्यो अलिकति उसको वरिपरिको सराउन्डिङसँग पनि कनेक्टेड रहनु होइन। अभिभावकहरू चाहिँ कोसँग छ, कहाँ छ, कता बसेको छ, फ्ल्याटमेट को हो होइन, उनीहरूसँग पनि अलिकति कनेक्टेड भएर बस्दाखेरिमा चाहिँ राम्रो हुन्छ।
तपाईँको अनुभवमा कस्ता कस्ता केससम्म आइपुगेका छन् तपाईँ कहाँ?
अब हेर्नु एकदम अब अहिले मैले माइग्रेसन गर्न थालेपछि त धेरै त म यो भिजा सम्बन्धी नै देख्छु होइन। भिजा सम्बन्धी नै हेर्दाखेरिमा चाहिँ अब भिजा बिग्रिएर तनाव भएको या चाहिँ अब पढ्न गएको, राइट कुरै पढ्न गएको छ, तर त्यहाँनिर अलमल्लिएर फेरि अन्तैतिर लागेको छ होइन। सस्तो कोर्स खोजेर हुन्छ कि सजिलो कोर्स खोजेर हुन्छ कि, अनि त्यो सबै भ्याइसक्यो, 4-5 वर्षपछि भ्याइसक्यो, तर त्यसले चाहिँ पिआर पाथवेतिर लगिरहेको छैन होइन। त्यो 5 वर्ष नि खर्च भयो, पैसा पनि खर्च भयो, समय बर्बाद होइन। तर अब के गर्ने, छैन पिआर छैन। अब 5 वर्षमा फर्केर जाउँ भनेदेखि आफू सँगसँगै उता पढ्ने साथीहरू कहाँबाट कहाँ पुगिसके, न आफूसँग धन छ न विद्या छ होइन।
न अस्ट्रेलियामा बसे न नेपाल फर्किने।
हो, त्यस्तो एकदमै धेरै देखिन्छ। र अर्को एकदमै देखिन थालेको इस्युहरू चाहिँ होइन, यो यही भिजा सम्बन्धी चाहिँ फ्यामिलीमा पनि अब यङ कपलहरूमा फाइट हुने होइन, डोमेस्टिक भाइलेन्स एकदम धेरै छ, पारिवारिक हिंसा चाहिँ एकदम देखिन थालेको छ है त्यहाँ। अब अगेन यो प्रेसरै हो है। र अर्को यहाँबाट फेक म्यारेज है, फेक म्यारेज गरेर पनि जाने चलन छ नि त।
यसरी बुझौँ, नक्कली बिहा गरेर पनि जाने चलन छ, त्यो चाहिँ अति छ यहाँ अहिले पछिल्लो समय।
हजुर, चलन छ होइन, एकदमै धेरै, एकदमै धेरै। अनि त्यसले पनि एकदमै धेरै समस्याहरू ल्याउन थालेछ होइन। अब एउटा सिम्पल इक्जाम्पल दिउँ भने, भनौँ कोही चाहिँ अब यहाँनिर चाहिँ अब दुलहीलाई चाहिँ गरिदियो अरे होइन, केटीको चाहिँ खर्च केटाले उठाएर गयो होइन, उसले त खर्च मात्र उठाउने हो, फेक म्यारेज गर्यो गयो उता होइन। केटी त अवश्य नै अब ऊ त ट्यालेन्टेडै हुनुपर्छ होइन, उसै थ्रु चाहिँ भिजा लागेको छ भनेपछि त्यहाँ पुग्यो, उसले आफ्नो सबै गर्दै जान्छ, सबै आफ्नो पढाइ सबै सिध्याउँछ होइन, पिटी ल्याउने, आइएल्टिएस ल्याउने, के ल्याउने सबै उसको हुन्छ होइन। तर अस्ट्रेलियामा पोइन्ट सिस्टम हुन्छ, एउटा पोइन्ट सिस्टमले गर्दाखेरि न त्यो पिआरतिर लाग्न पाइयो नि त होइन। त्यो अनि धेरै पोइन्टको फेरि धेरै पोसिबिलिटी हुन्छ। अब त्यहाँनिर पार्टनरको इङ्ग्लिस के छमा म्याटर गर्छ हेर्नुहोस् है।
साथीको अङ्ग्रेजी कस्तो छ?
एक्ज्याक्टली। अब हस्बेन्डको अङ्ग्रेजी राम्रो छैन, उसले त पढ्न सकेको छैन भनेपछि उसले म गर्दिनँ भन्छ, म डिभोर्स दिन्छु भनेर भन्छ होइन। यहाँनिर जब कि यहाँबाट अन्डरस्ट्यान्डिङमा गएको हुन्छ,
नेपालबाट अस्ट्रेलिया पुगिसके पछाडि
हजुर, पुरा अन्डरस्ट्यान्डिङमै गएको हुन्छ, हामी चाहिँ होइन पुगेको हुन्छ, हजुर, पुरा गएर चाहिँ हामी चाहिँ होइन पछि पिआर भएपछि छुट्टिने होइन।
समझदारीमा पुगेको हुन्छ, गएका हुन्छ। हो।
यो बाहिर कसैलाई थाहा पनि हुँदैन भित्रभित्र यिनीहरूको यस्तो डिल छ भनेर होइन, तर त्यहाँनिर गएर समस्या आउनु थाल्छ हेर्नु है। अब उसले छोडिदिनु खोज्छ, किन तैँले गर्दा त अब म पनि त पिआर हुन सकिनँ नि होइन।
त्यस्तो समस्याहरू त्यो सोच्दै नसोचेको समस्या हो नि होइन,
पछि डिभोर्स, सम्बन्ध विच्छेद, उहाँ अस्ट्रेलिया पुगिसकेपछि सम्बन्ध विच्छेदको केस पनि धेरै छन्।
एकदम धेरै नै छ। अनि अब जसरी यहाँ लुकेर गरेर गएको त्यहाँ पनि लुकेर भइदिए त राम्रो हुन्थ्यो है, हुँदैन। अब कतिचोटि त्यहाँ प्रपर्टीको कुराहरू आउँछ, किनभने लिगल्ली त यहाँ बिहा भएको छ नि त होइन, कोर्टमा त भएको छ नि त होइन, त्यो
यहाँ त लिगल्ली विवाह गरेर कानुन सम्मत विवाह गरेर गएको छ।
हो भनेपछि त त्यो नक्कली होस् सक्कली होस् छुट्टिनु एकदमै होइन।
पेपरमा त सक्कली भयो।
बरु मन्दिरमा गरेको चाहिँ नमान्ला सरकारले होइन, त्यो त मान्छ नि त, त्यहाँनिर गएर चाहिँ फेरि प्रपर्टीमा गएर पर्न आउँछ होइन।
मान्छ।
अब त्यो यहाँको निम्ति त भयो भयो, अब उतातिरको नियम चाहिँ कस्तो छ भने दुईजना छुट्टिने हो भनेदेखि चाहिँ होइन सबै कुरामा भाग लाग्छ कि। हस्बेन्ड र वाइफ छुट्टिन लागेको छ भने त्यो हस्बेन्ड र वाइफले ल्याएर सबै कुरा टेबलमा राख्नु पर्यो, सबै आफ्नो घरको सम्पत्ति, ब्याङ्कको सम्पत्ति होइन, घरमा भएको कुरा, गाडी हुँदा हुँदा चाहिँ हाम्रो पेन्सन फन्ड जुन हुन्छ नि त्यसमा भएको पैसा शुद्ध बराबर भाग लाग्छ हेर्नु है।
सम्पत्ति बराबरी।
त्यो भएर चाहिँ यहाँबाट ऊ गयो भयो होइन, यो नक्कली विवाह गरेर गयो भन्ने हुन्छ, त्यहाँ गएपछि चाहिँ धेरै समस्याहरू देखिन्छ।
अब यहाँ अभिभावकलाई जसरी पनि आफ्नो परिवारको सदस्य बच्चालाई छोराछोरीलाई विदेश पठाउनु पर्नेछ। एउटा इज्जतको सवाल छ, एउटा अपेक्षाको सवाल छ।
हो हो,
अलिकति राम्रै पैसा कमाएर पठाइहाल्छ, राम्रै हुन्छ भन्ने एउटा छ, त्योसँगै अर्को चाहिँ प्रतिस्पर्धा छ। उसको छोरो पल्लो घरको छोरो छोरी विदेश गइसक्यो, मेरो किन नजाने। +2 पछाडि नेपालका विश्वविद्यालयमा लगभग विद्यार्थी खाली हुने अवस्था आइसक्यो। युनिभर्सिटीको हालत त्यो छ। मैले भने वर्षको 4 खर्ब यो मुलुकले अध्ययनको लागि पैसा बाहिर पठाउँछ, त्यो देशको नागरिक हामी। अब कन्सल्टेन्सीहरूको यहाँ बिबिकी छ, अब उनीहरू पनि परामर्श दिन्छौँ भन्छन्। कसको भूमिका बढी छ यस्तो अवस्था हुनुमा चाहिँ, अभिभावकको कि यहाँका कन्सल्टेन्सीहरूको?
सबैको छ हेर्नुहोस्, अभिभावकले पनि नबुझेर छ, कन्सल्टेन्सीहरू पनि सबै भन्दिनँ होइन, तर धेरै पैसा फोकस छन् होइन। सरकार पनि हो हेर्नु, रेगुलेट त गर्नु पर्यो नि त इन्डस्ट्रीलाई होइन, अलिकति त रेगुलेट गर्नु पर्यो नि, त्यो छैन हेर्नुहोस् होइन।
पर्यो।
अब रेगुलेटकै कुरा गर्ने हो भने अस्ट्रेलियामा पनि छैन होइन, त्यति टाइट छैन। अस्ट्रेलियामा पनि कन्सल्टेन्सीहरूको बिगबिगी छ, तर अस्ट्रेलियामा के छ भने नि त्यहाँ साँच्चीकै गएर प्रब्लम हुन गयो भने एउटा विद्यार्थी अम्बुड्सम्यान भन्ने कहाँ जान पायो, लिगल एड लिन पायो, अरू अरू छ कि अरूतिर गएर त मद्दत माग्न पायो नि त, यहाँनिर त्यहाँ त्यो छैन है। अब कन्सल्टेन्सीहरूकै कुरा गर्ने हो भने कतिपय कन्सल्टेन्सीहरूले कसरी गाइडेन्स गरिरहेको छ आफैले बुझेको छैन होइन, आफै कति पढेको हो त थाहा छैन।
भन्छ शैक्षिक परामर्शदाता, त्यसले कति बुझाएको छ, प्रश्न त्यहाँ छ।
हो हो, त्यो हेर्नु पऱ्यो नि होइन, के पढेको छ। अब म भनिहाल्नु, म इन्जिनियर पनि हो, मैले माइग्रेसन ल पनि गरेको हो होइन। कति कुराहरूमा मैले बसेर रिसर्च गर्नुपर्छ क्या होइन, यो मान्छेले यो पढ्न राम्रो हुन्छ भनेको छ हो त भनेर मैले हेर्नुपर्छ होइन। जबकि मेरो चाहिँ डिग्री लन्डनबाट छ, डिग्री मेरो अस्ट्रेलियाबाट छ होइन, भनेपछि साँच्चीकै आधै ट्रेन्ड होइन, उनीहरूमा त्यतिको ट्रेनिङ छ र त्यति गर्न सक्ने। र अर्को कुरा कतिपय चाहिँ उनीहरूले यहाँको कन्सल्टेन्सीहरूमा मैले के देख्छु भने पढाइ शैक्षिक भन्दा पनि होइन कुन देशमा पठाउँदा राम्रो होइन, सिधै अस्ट्रेलिया, क्यानाडा, युके र अमेरिकाकै कुरा आउँछ होइन, त्योभन्दा बाहिर त खै सुनिँदैन त्यो त्यति, अहिले अलिकति पाटोपटो जापान हो त्यस्तो होइन।
त्योभन्दा बाहिर त इज्जत, त्योभन्दा बाहिर त इज्जतै हुँदैन। यहाँ त इज्जतको सवाल छ, प्रतिस्पर्धा अनि पैसा।
अनि पैसाको नि हो हेर्नु, पैसाको पनि होइन, कुन कुन युनिभर्सिटी या कुन कलेजले चाहिँ बढी कमिसन दिन्छ होइन, त्यसमा पनि अलिकति बढी फोकस भएको
यहाँका कन्सल्टेन्सीहरूको परामर्शभन्दा अनि पैसाको परामर्श बढी हुन्छ।
एकदम। अनि हिडन कस्टहरू छ क्या, कति हिडन कस्टहरू पनि छ, यति फिस भनेको हुन्छ तर त्यहाँ अरू कुराहरू पनि आइरहेको हुन्छ। त्यो यसलाई चाहिँ हामीले त्यो पैसा कमाउने भनेर चाहिँ लिनु हुँदैन। दुई चारवटा कन्सल्टेन्सी यहाँ एकदम राम्रो छन् है।
दुई चारवटा जम्मा दुई चारवटा।
म पनि काम गर्छु होइन उनीहरूसँग, अब उनीहरूसँगै काम गर्दा मैले कतिपय कुराहरू यहाँबाट सिकेको छु कि जस्तै अब हामीले अस्ट्रेलियाकै कुरा गर्छौँ होइन, अस्ट्रेलियाकै कुरा गर्दा मोनास भनेको एकदमै राम्रो युनिभर्सिटी हो होइन, मेलबर्नमा छ, एकदमै राम्रो युनिभर्सिटी हो। अब कुनै अभिभावकलाई होइन मोनासमै पढाउनु छ र आफ्नो बच्चा चाहिँ त्यति गर्न सक्छ भनेदेखि होइन त्यो सुरुकै वर्षमा पठाउनु पर्ने जरुरी छैन कि। मोनासको ब्रान्च मलेसियामा पनि छ होइन, मलेसियामा इयर 1 इयर 2 ब्याचलर पढाएर फाइनलमा त्यहाँ पठाए भयो, या अझ सकिन्छ भनेदेखि त होइन ब्याचलरै पुरा त्यहाँ गराएर मास्टर्स गर्न उता पठाए भयो, अनि त्यो बच्चालाई गाह्रो पनि हुँदैन, किनभने त्यताको मोनासले त यताको मानिहाल्छ, सेम युनिभर्सिटी हो हेर्नुहोस्, खर्च कम होइन, नजिक भयो, त्यो बच्चा त नजिक भयो नि त आफ्नो त
मलेसिया पठाउनु भनेको चाहिँ स्तर घटाउनु हो।
म्यान पावर हो। अब त्यसरी सोच्नु भएन कि अभिभावकहरूले के सोच्नु पर्यो भने मेरो निम्ति मेरो बच्चा इम्पोर्टेन्ट हो होइन।
अब त्यसरी पठाइदिएर हेर्नु त कस्तो कस्तो न्युज आउँछ, त्यस्तो भयो भने के गर्ने?
अब नेपाली विद्यार्थी अस्ट्रेलियामा सडकमा अलपत्र परिरहेछन्, बिजोग छ जस्ता थुप्रै समाचार पछिल्लो समय त धेरै आउन थालेको छ। भनेपछि घटनाक्रमहरू अथवा भनिसके पछाडि त्यो अवस्था दयनीय बन्दै गएको छ। भनेपछि राज्य सचेत हुनु पर्यो।
अहिले हजुर एकदमै। अहिले अब जति त्यो आउँछ नि कन्ट्रोभर्सी, त्यति विधि पनि म भन्दैन होइन, तर बढ्न चाहिँ बढेको छ हेर्नुहोस् है। र अब बढ्दै पनि जानेछ, किनभने अहिले सुनिरहेको होला अस्ट्रेलियन गभर्मेन्टले माइग्रेसन टाइट गरेको छ, भिजा टाइट गरेको छ होइन, कति मान्छेलाई कस्तो अल्पत्र पारिदिएको छ होइन।
सुरुमा हामी अस्ट्रेलियामा सुन्थ्यौँ सहज छ विद्यार्थीलाई, त्यसपछि अहिले टाइट अथवा अत्यन्तै कडा गरेको छ भनेर सुनेका छौँ।
हजुर
अब त्यो चाहिँ कहाँ जाँदैछ भन्दाखेरि क्यानाडातिर।
हजुर
अहिले हामीले अस्ट्रेलियाको हालत जुन विद्यार्थीले भोगेका थिए त्यो चाहिँ अहिले क्यानाडामा हामीले सुनिरहेछौँ।
हजुर
जागिर नपाउने, समयमा पढ्न नपाउने जस्ता थुप्रै समस्याहरू हामीले त्यो खालका समाचारहरू देखिरहेका छौँ।
हजुर होइन, यो न्युजिल्यान्डमा पनि सुरु भएको छ।
न्युजिल्यान्ड
हो, यो मैले भनिनँ, कोभिड सकिएपछि सबै देशहरूले चाहिँ बोर्डर खोलिदियो, सजिलो बनाइदियो होइन, हुर्रा आए अब।
शैक्षिक व्यापार गरे ती देशहरूले, नेपालले अवसर भनेर गए, अवस्था बुझेनन्।
हो हो एक्ज्याक्टली
आजको अवस्था यस्तो आइरहेछ भने तपाईँको सिधा सुझाव कि कन्सल्टेन्सी या त बढी अभिभावकलाई चाहिँ सचेत भएर पठाउनु होला बुझेर।
हो, अब गाह्रै छ। हो हो। अनि इभन कन्सल्टेन्सीलाई म अर्को के भन्छु भने फलोअप गर्नुहोस् के होइन, आफूले पठाइ यो होइन कि मैले पठाइदिइसक्यो होइन, के भइरहेछ एक्ज्याक्टली होइन, दायित्व बोध पनि गर्नुहोस्।
कमिसन खाइसकेपछि दायित्व बोध गर्नुहोस्।
र यहाँबाट पनि कति कुरा जुन मैले भने नि, यो ट्रेनिङको कुरा भयो, यो जुन मैले बोलिरहेको छु नि त्यो कुराहरू हो हो
तपाईँ बुझेको अनुभव तपाईँ बोलिरहनु भएको छ, बुझेको मान्छे र अनुभवसहित बोलिरहनु भएको छ, यथार्थ हो।
हो। अब त्यति त कन्सल्टेन्सीले पनि त भन्न सक्छ नि त होइन, अलिकति त्यहाँ गएर यस्तो हुन्छ, काम यस्तो हुन्छ, पढाइ यस्तो हुन्छ, पिआर पाथवेको यस्तो हुन्छ होइन। हो, कतिपय कन्सल्टेन्सीहरूले यहाँबाट पठाइसकेपछि उतातिर गएर फेरि धाँधली हुन्छ है, त्यो पनि मैले बुझाएको छ। तर यताबाट
भनेपछि यहाँको सरकारले, यहाँको शिक्षा मन्त्रालयले बुझोस् कि अवस्था यस्तो छ, त्यसकारण कन्सल्टेन्सीलाई के गर्नुपर्छ, नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, शिक्षा मन्त्रालय गम्भीर बन्नुपर्छ।
हजुर रेगुलेट चाहिँ गर्नुपर्छ। हजुर
पक्कै पनि यो बहसको विषय हो, छलफलको विषय हो। अब तपाईँ आइटीको इन्जिनियर पनि होइन, IT engineer.
हजुर
अब नेपालमा अहिले आइटीको धेरै सम्भावना छ भनिएको छ होइन, लगभग खरबौँको कारोबार गर्छ आउटसोर्सको नेपालमा भन्ने छ। अस्ति एउटा कङ्ग्रेस महामन्त्री गगन थापाले किर्तिपुरको एउटा स्थानीय तहको उपनिर्वाचनमा बोलेको एउटा विषय भाइरल पनि भयो, अहिले पनि भाइरल छ।
हजुर।
किर्तिपुरको डाँडामा ल्यापटप लगाएर 2 घन्टा चलाउनुहोस्, लाखौँ कमाउनुहोस्, 2-4 लाख रुपियाँ कमाउनु अब गाह्रो छैन भनेर भनिसकेको विषय यहाँ धेरैले उडाए पनि छ। नेपालमा आइटीको सम्भावना तपाईँले के देख्नु भएको छ? तपाईँ लामो समय आइटीको एउटा IT इन्जिनियरको रूपमा काम पनि गरेको अनुभव छ, पेसा व्यवसाय पनि गरेको मान्छे, भन्नुहोस् त।
मैले खास भन्यो भने झन्डै 30 वर्ष as a senior network engineer one of the top American कम्पनीमा भेरी सिनियर रोलमा काम पनि गरेको हो।
30 वर्ष।
हजुर होइन, अब सिनियर रोलमै एकदम भेरी सिनियर रोलमा मैले काम गरेको हो। र त्यो जुन कम्पनी छ एकदम नाम चलेको एकदम ठुलो कम्पनी हो र उनीहरूले गरेको सिस्को सिस्टम्समा मैले काम गर्थेँ, American company.
कुन चाहिँ कम्पनी? सिस्को, अमेरिकन कम्पनी।
म चाहिँ सिनियर नेटवर्क इन्जिनियर थिएँ, तर त्यहाँबाट मैले अरू पनि गरेको छु, लाइक बिजनेस एनालिस्ट पनि म त्यहीँ थिएँ, सोल्युसन्स आर्किटेक्ट पनि म त्यहीँ थिएँ होइन, डिफ्रेन्ट रोल्समा काम गरेँ। र मैले कति कुराहरू त्यहाँबाट हेरेर पनि कम्पेयर गर्न सक्छु कि होइन, सकिन्छ त नेपालमा डेफिनेटली सकिन्छ। हेर्नुहोस् है, यो जुन आउटसोर्सिङको कुराहरू भइरहेछ नि होइन, आउटसोर्सिङ गर्ने भन्ने कुरा छ, यो अहिले यहाँ अब अलिअलि भाइरल भइरहेछ होइन। अब म
गगन थापाको भने अहिले पनि मान्छेले व्यङ्ग्य गरिरहेछन्, उडाइरहेछन्, सम्भावना छैन यहाँ भनी छ।
हो, अब त्यो जरुरी छैन, त्यसको सट्टा त्यसलाई कसरी पोसिबल गर्नेमा लाग्ने हेर्नु है। इक्जाम्पल दिन्छु होइन, अब यो 15 वर्ष जस्तो अगाडि चाहिँ जुन कम्पनीमा म काम गर्थेँ उनीहरूले रियलाइज गरे कि यो इन कन्ट्री राखेर काम छैन, अब त्यहाँ डलरमा स्यालेरी तिर्नु पऱ्यो हेर्नुहोस्, ट्याक्स तिर्नु पऱ्यो त्यो इम्प्लोइको होइन, त्यसको पेन्सन तिर्नु पऱ्यो होइन, एक्सपेन्सिभ छ नि त। अनि यही लेबर चाहिँ हामीले सजिलोले इजिली होइन अर्को कन्ट्रीमा गऱ्यो भनेदेखि त राम्रो हुन्छ भनेर उनीहरूले चाहिँ 3टा कन्ट्री चुज गर्यो कि एउटा इस्टर्न अमेरिका, एउटा पोल्यान्ड अनि एउटा चाहिँ बेङ्गलोर थियो होइन। त्यसको चाहिँ आउटसोर्सिङको लिडर चाहिँ म नै थिएँ होइन, त्यो सबै मैले नै स्टार्ट गरेको हो होइन। 25% काम चाहिँ अस्ट्रेलियाबाट बेङ्गलोर पठाउने भनेर सुरु गरेको 4-5 वर्षमा 75% गइसकेको थियो हेर्नुहोस् है। एउटा क्याम्पस बनाएको थियो, मैले छोड्दाखेरिमा, मैले 3 वर्ष अगाडि छोड्दाखेरिमा 20वटा क्याम्पस भइसकेको थियो र होइन 20वटा होइन, बेङ्गलोर अनि हैदराबाद र मद्रासमा शुद्ध एक्सप्यान्ड भइसकेको थियो होइन।
20वटा।
हामी पनि त छिमेकी नेबर हो नि होइन, हामी पनि यहीँ छिमेकी देश हो नि त, अनि किन नगर्न सक्ने?
यी भारत यी नेपाल।
डेफिनेटली गर्न सक्छ होइन, तर हामीमा इन्फ्रास्ट्रक्चर छैन हेर्नुहोस् होइन, रेगुलेसन्स छैन, पोलिसिज छैन होइन। सो गगन थापाज्यूले भन्नुभएको कुरा एकदम सही हो, म त एकदम विथ एकदम
किर्तिपुरको डाँडामा ल्यापटप बोकेर गइसके पछाडि एउटा आइटीको विद्यार्थीले 2-4 लाख सजिलै कमाउँछ भन्नेको विषय यतिखेर धेरैको चासो विषय छ।
हो मान्छु म
राजनीतिकरणसम्म भयो, मान्छेले व्यङ्ग्य गरे भनेपछि तपाईँ त्यो व्यङ्ग्य होइन यथार्थ हो भन्न सक्नुहुन्छ?
एकदम एकदम, तर त्यसलाई हार्डवर्क चाहिँ एकदम गर्नुपर्छ।
के गर्नुपर्छ?
हेर्नु पहिला त इन्फ्रास्ट्रक्चर होइन, खै हाम्रो पावर खै होइन, पावर सप्लाइजहरू खै, पावर सप्लाइज गरौँ, इन्फ्रास्ट्रक्चर बनाऊँ होइन, पोलिसिजहरू बनाऊँ होइन। कति पोलिसिजहरू अझै पनि अब साइबरको कुरा थाहा छ, साइबर सिक्युरिटीको कुराहरू थाहा छ होइन। कति देशहरूलाई त त्यो यहाँ काम पठाउनलाई अलिकति डर पनि हुन्छ होला नि होइन, कस्तो छ त त्यहाँको साइबर सिक्युरिटी कन्ट्रोल होइन, इन्टरनेट कतिको सेफ छ त होइन, त्यो सबैमा गभर्मेन्टले काम गर्ने जरुरी छ है।
भनेपछि साइबर सुरक्षामा चाहिँ विदेशी कम्पनीहरूको नेपालप्रति विश्वास छैन, अलिक चासो छ, आशंका छ।
एकदम चासो हुन्छ, एकदम चासो छ हजुर त्यो। र दुईवटा कुरा आउँछ उतातिर मैले कुराहरू गर्दाखेरिमा, एउटा त इन्फ्रास्ट्रक्चरकै कुरा आउँछ, तिमीहरूको त अब लोड सेडिङ पावर यो ऊ होइन, अनि कसरी होइन हजुर त्यो त मैले पनि देखेँ होइन, त्यो अब त्यो कसरी म्यानेज गर्छौ भनेर एउटा कुरा त्यो आउँछ।
अलिक धेरै कम भएको छ।
र अर्को how safe, कति सेफ छ त हाम्रो डाटा त्यहाँ होइन, त्यो भन्ने कुराहरू आउँछ होइन। त्यो गर्न सक्यो भने तपाईँ आफै हेर्नु न, मेजोरिटी अफ the banks होइन, ठुलो ब्याङ्क्स इन अस्ट्रेलिया, उनीहरूको कतिको कल सेन्टर यहाँ छ, त्यो भइरहेछ त होइन। मलाई आफैलाई हेर्नुहोस् न, म यहाँ चाहिँ अहिले 12 दिनदेखि छु होइन, तर म छुट्टीमा छैन होइन, म मेरो ल्यापटप लिएर म
तपाईँ अस्ट्रेलियाबाट नेपालमा आउनु भएको छ तर छुट्टीमा छैन, काम गरिरहनु भएको छ।
छुट्टीमा छैन, म काम गरिरहेको छु हेर्नुहोस् होइन, एक्ज्याक्टली हेर्नु, ल्यापटप बोकेर हिँडेको छु, मजाले काम भइरहेको छ,
विश्वको जुन कुनाबाट पनि काम गर्न सकिन्छ। त्यही किर्तिपुरको डाँडामा बसेर घाम तापेर पनि काम गर्न सकिन्छ।
सकिन्छ। म त झन् यस्तो मन पनि आनन्द हेर्नु हो, किन भन्नु त आफ्नै देशमा बस्न पाइएको छ, आफन्तसँग बस्न पाइएको छ, आफ्नै खाना पाइएको छ, आफ्नै लाउन पाइएको छ होइन, अनि काम पनि गर्न पाएको छ भनेपछि त के चाहियो, मान्छेले खोज्ने त्यही होइन र होइन। त्यो भएर यो सकिन्छ, तर होमवर्क चाहिँ अझै पनि गर्न बाँकी छ।
यो राज्यलाई सुझाव दिनुहोस् त। अहिले राज्यले चाहिँ विशेष गरी हाइड्रो अनि टुरिज्म र आइटीलाई अलिक बढी जोड दिइरहेको छ, त्यसपछि एग्रिकल्चर अथवा कृषि। अहिले आइटीमा पनि नेपालमा सम्भावना छ भन्दा नेपालको राज्य अलिक बढी चासो भएको, अलिक गम्भीर भएको जस्तो देखिन्छ। सुझाव दिनुहोस् त, नेपालमा IT इन्जिनियरको सम्भावना छ र तर यसो यसो गर्नुपर्छ भनेर अलिकति अनुभव सुनाउनुहोस् त, अनि सुझावसहितको।
हजुर, खास हेर्नुहोस्, पहिला त सुरुदेखि नै किड्सहरूलाई चाहिँ अलिकति एजुकेट गर्नु पर्यो होइन, आइटीलाई पार्ट अफ your life बनाउनु पर्यो होइन, पार्ट अफ our life भइसकेको छ हेर्नुहोस् है, किनभने सोसियल मिडिया IT नै हो त्यो होइन, हामीले जे लाइक टेलिभिजन हेर्छौँ, नेटफ्लिक्स हेरिरहेको छौँ होइन, everything has IT in it क्या, अहिले जे कुरामा नि IT छ।
हो।
त्यो भएर चाहिँ त्यसलाई नै पहिला चाहिँ हामीले एजुकेट गर्नु पऱ्यो क्या, स्कुलदेखि नै त्यो ल्याउनु पऱ्यो होइन। त्यो गर्दै जाँदा गभर्मेन्ट लेभलमा पनि होइन इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्नु पऱ्यो होइन, अब बिजनेसेसहरू स्टार्ट गर्नु पऱ्यो त्यसरी नै होइन। अब स्टार्टअप कम्पनीजहरू, म टास्मेनियामा बस्छु क्या, अस्ट्रेलियामा एउटा आइल्यान्ड हो होइन, सानो आइल्यान्ड हो, स्टेटै हो, एउटा अलग्ग स्टेट हो तर एउटा सानो आइल्यान्ड स्टेट हो होइन। त्यतातिर आइटीको एकदम धेरै स्टार्टअप्स छ हेर्नुहोस् होइन, त्यो स्टार्टअप्सहरूलाई इन्करेज गर्नु पर्यो कि यहाँ गभर्मेन्टहरूले पनि कसरी फरेन इन्भेस्टमेन्ट लिएर आएर हुन्छ कि होइन, अब एनआरएन थ्रु चाहिँ डायस्पोराबाटै फन्डिङहरू लिएर आएर हुन्छ कि, partnership with foreign entities उनीहरूसँग गरेर हुन्छ कि होइन, या चाहिँ अब गभर्मेन्टले नै कुनै इन्सेन्टिभ्स दिने कि, लाइक ट्याक्स इन्सेन्टिभ्स हुन्छ कि होइन, ल यो ट्रेनिङ इन्सेन्टिभ्स हुन्छ कि, त्योहरू दिएर त्यसलाई चाहिँ यहाँ बढी इन्करेज गर्नु पर्यो।
कस्तो कानुन बनाइदिनुपर्छ, कस्तो वातावरण हुनुपर्छ? अहिले तपाईँ डाटा सेन्टरको सेक्युरिटी सुरक्षाको कुरा पनि गर्नुभयो, त्यसलाई राज्यले के गर्नुपर्छ? अब यहाँ विशेष गरी कानुन लको नीतिको विषयमा धेरै बहस हुन्छ। राज्य गर्छु चाहिँ भन्छ तर नीति बनाउँदैन, त्यसका मान्छेहरू आकर्षित हुँदैन, आशंका हुन्छ मानिसहरूमा लगानीकर्तामा पनि त्यो खालको आशंका हुन्छ भन्छन्। भनेपछि राज्यले पहिला नीति बनाइदिनु पर्यो।
एकदमै पोलिसिजहरू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ हेर्नु, आइटीमा त एकदमै स्ट्रङ हुनुपर्छ होइन। म चाहिँ अस्ट्रेलियाको दुईवटा ठुलो टेलकोज होइन, दुइटै छ ठुलो टेलकोज, म दुइटैमा एकदम सिनियर इन्जिनियर भएर काम गरेको हो होइन। अनि हामीले कुनै पनि डिजाइन बनाउँदा, म नेटवर्क डिजाइनहरू गर्थेँ, कुनै पनि डिजाइन गर्दाखेरिमा नि त्यसको ट्रेसेबिलिटी हुनुपर्थ्यो क्या होइन। अब काहीँ भनौँ न कसैको कतै केही एउटा इमेल गएको छ भने होइन, त्यो इमेल अब अनोनमसै होस् होइन, कहाँबाट आएको थाहा नहोस्, तर त्यो आइटीको जुन कुरा कोर कुराहरू लिएर चाहिँ होइन हामीले चाहिँ पत्ता लगाउन सक्ने बनाउनु पर्थ्यो के। ल यो एउटा इमेल चाहिँ फलानु टाउनको फलानु घरको होइन फलानु कोठाबाट फलानु डिभाइसबाट आएको हो भनेर हामीले त्यस्तो खालको शुद्ध रुलहरू त्यो इन्कर्पोरेट गर्नु पर्थ्यो हेर्नुहोस् डिजाइनमा होइन। अनि एकचोटि के भएको थियो, यो जुन हामीले ब्रोडब्यान्ड केबल बनायौँ होइन, त्यसमा हामीले त्यो पाटो मिलाउन सकेनौँ के, गभर्मेन्टले त्यो डिजाइनलाई पासै गर्दैन होइन। जबसम्म हामीलाई त्यो छैन हामी गर्दैनौँ, we have to work on it, हामीले त्यो सबै गर्नु पर्यो होइन। त्योबाट पोलिसीहरू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ आइटीमा चाहिँ होइन। त्यसै पनि अब यो फ्लुइड कुरा हो नि त होइन।
तपाईँले गगन थापा र गगन थापाका आलोचकलाई पनि सुझाव दिनु पर्यो। गगन थापालाई उनले कति बुझेर भने नेपालमा कति सम्भावना छ, उनी अब नेतृत्वमा जाने मान्छे के कानुन बनाउनुपर्छ, र उनका आलोचकहरूलाई पनि ल भनिदिनुहोस् त यति सम्भावना छ गर्न सकिन्छ भनेर।
होइन, सम्भावना डेफिनेटली छ र आम स्योर होइन गगन थापाज्यूले पनि बुझ्नु भएको छ यो कुरा होइन छ भनेर। तर अब त्यसरी बोल्दाखेरिमा चाहिँ होइन अलिकति आर्ग्यु गर्न सक्ने शक्ति चाहिँ हुनुपर्छ क्या, अलिकति नलेज चाहिँ हुनुपर्छ। किन सक्दिनँ र, यस्तो छ, इक्जाम्पल पनि हुनु पऱ्यो नि होइन।
राजनीति भाषण मात्रै गर्ने होइन, पहिला के के गर्नु पर्यो तपाईँले भन्नु, नीति, डाटा सेन्टर, सेक्युरिटी, त्यसपछि यहाँको मेन पावर, अनि जुन कुन क्लासबाट सुरु गर्ने स्टडी अथवा अध्ययन अध्यापन, यी सबै विषय हुनु पर्यो।
होइन हो हो पहिला पहिला कुनै पनि कुरा सजेस्ट गर्दाखेरिमा होइन आफ्नो विकनेस के हो त्यो बुझ्नु पऱ्यो कि होइन। सकिन्छ काम त जे पनि गर्न सकिन्छ, हेर्नु यहाँ मान्छेले रकेट मुनमा पुऱ्याइदिएछन् हो कि जे पनि गर्न सकिन्छ, तर त्यो गर्नुको निम्ति कमी कमजोरी के छ होइन, चाहिने कुरा के हो, त्यसमा पनि हामीले चाहिँ बहस गर्नु सक्नुपर्छ है।
नेपालका IT कम्पनीमा काम गर्ने अथवा IT engineer, आइटीका स्टुडेन्ट विद्यार्थीहरूको क्षमता कस्तो छ?
मैले त राम्रो देख्छु हेर्नु है। अब यो पढेर म विदेशै जान्छु भन्ने मात्र सोच्छ भनेदेखि त राम्रो नहुन पनि सक्छ होइन। तर अब जस्तै मैले भने नि आउटसोर्सिङकै कुराहरू आइरहेछ होइन, मेरै कम्पनीले चाहिँ अब यहाँ स्टाफ राख्न पाए हुन्थ्यो होइन, किनभने काम बढेको छ उतातिर होइन, काम धेरै नै छ, अब यतातिर गर्न पाए हुन्थ्यो भन्ने त्यो सोच छ होइन। कति कम्पनीहरूले, ब्याङ्कहरूले त्यही गरिरहेको छ हेर्नु, मोर्गेज कम्पनीहरूले त्यही गरिरहेको छ होइन। हो मसँग यहाँ ट्यालेन्ट छ, म यहीँ डेभलप गर्छु र म यहीँ नै चाहिँ लिएर जान्छु भन्यो भने जति सकिन्छ। इन्डियामा हेर्नुहोस् त, कतिपय इन्डियनहरू होइन आइटीका मान्छेहरू जान खोज्दैनन् विदेश, उनीहरू विदेशी नै डलर खाएर इन्डियामा बसेर गरिरहेछन् होइन।
खोज्छन्।
अनि साँच्चै भन्ने हो भने होइन, एउटा अस्ट्रेलियन कम्पनी, मैले अस्ट्रेलिया नै भनिरहेको छु किनभने म त्यहाँ बसेको छु होइन।
अहिले तपाईँको बेस अस्ट्रेलिया हुनाले जस्तो अस्ट्रेलियाको तपाईँसँग धेरै अनुभव पनि छ अहिले।
हजुर हजुर, अब तर यही रुल चाहिँ युके, युएस, क्यानाडामा नि युज हुन्छ होइन। उता बसेर चाहिँ कसैले 100,000मा कुनै काम गरेको छ भने मैले त्यही 100,000 नेपालीलाई नेपालमा दिएँ होइन भने मेरो त कति अझै पैसा बच्यो हेर्नुहोस्, मैले गभर्मेन्टलाई ट्याक्स तिर्नु परेन होइन, मैले चाहिँ गएर सुपरानुएसनहरू पेन्सनहरू तिर्नु परेन होइन, कति कुराहरू त मेरो बच्यो नि त होइन। त्यो भएर चाहिँ यहाँ राम्रो गर्न सकिन्छ, तर त्यही हो अगेन होइन, खै इन्फ्रास्ट्रक्चर, खै पोलिसी, खै रेगुलेसन, त्यसमा काम गर्नु पर्यो,
खै सेक्युरिटी, अब हाम्रो दुई छिमेकी मुलुक चीन र भारत कहाँ पुगिसके, हामी हेरेर बस्नु परेको छ।
खै सिक्युरिटी। हजुर हो त नि, हजुर
त्यसले त्यसो गरेर उसले उसो गर्यो भनेर समाचार हेरेर हामी बस्नु परेको छ।
हो।
पछि अब यहाँ कस्तो खालको IT कलेजहरू खोल्दाखेरि राम्रो होला?
यहाँ चाहिँ
तपाईँले के देख्नु भएको छ? खालि जुन भन्छ नि भर्जिन ल्यान्ड भन्छ नि, अब नेपालको चाहिँ आइटीको क्षेत्र भर्जिन ल्यान्ड भनिरहेछन्।
हजुर
अब कस्तो कस्तो कलेज जहाँ अब हामीले विद्यार्थी तलदेखि नै उत्पादन गर्नु पर्यो नि, कस्तो कस्तो कलेजको आवश्यकता देखाउनुहुन्छ तपाईँ?
हजुर यस्तो हेर्नु, कलेज भन्दा पनि, कलेज युनि भन्दा पनि यो स्कुलदेखि नै स्टार्ट गर्नुपर्छ होइन। अब यो विदेशतिर त्यो भइरहेछ, I think इन्डियातिर पनि त्यो भइरहेछ होइन। स्कुलदेखि नै एउटा हजुर हजुर, किनभने त्यो फ्रेस हो।
स्कुल लेभलबाटै सुरु गर्नुपर्छ, IT सब्जेक्ट स्कुल लेभलबाटै स्टार्ट गर्नुपर्छ।
हजुर, करिकुलम चाहिँ होइन अब 8, 9, 10 क्लासदेखि नै, उतातिर 8 क्लासदेखि जस्तो हुन्छ होइन। त्यो यो IT भन्ने कुरा फेरि यस्तो हुन्छ, तपाईँ आफूले पनि यसलाई चाहिँ मान्नुहुन्छ होला। म पनि जब पढ्थेँ नि मेनी इयर्स अगो, मलाई पनि त्यो थियो कि यो कम्प्युटर ल्याएर राखिदिएपछि यो छुने हो कि नछुने हो, कहाँ छोयो के बिग्रेला, अलिक त्यो फियर फ्याक्टर हुन्छ नि होइन मान्छेलाई, यो अलिकति डरको कुरा हो कि या चाहिँ कस्तो बिग्रिहाल्छ कि हो हो।
अब बिग्रिहाल्छ कि भनेर त्रास एउटा आशंका हुन्थ्यो।
अनि जसले गर्छ त्यसलाई पनि ओहो मैले त क्या खतरा गरेँ भने त्यो अहम पनि छ होइन। त्यो भएर चाहिँ यो सामान्य कुरा हो कि यो चाहिँ अब IT यस्तो भइसक्यो कि पानी पिएको र हावाले यो हामीले सास फेर्छौँ नि त्यस्तै कुरा भइसक्यो कि थाहा पाएर पनि नथाहा पाएर पनि सबैको लाइफमा कता कता IT छ हेर्नु होइन। सोसियल मिडियाको थ्रु छ कि होइन, अब हामीले गेमहरू खेल्दाखेरिमा नि त्यहाँ कता न कता टेक्नोलोजी जोडिएकै छ होइन, हामीले मुभी हेर्दा पनि टेक्नोलोजी जोडिएकै छ होइन। त्यो भएर चाहिँ यो टेक्नोलोजी भन्ने कुरा चाहिँ सामान्य भइसक्यो कि जताततै छ कि यो हावा जस्तै हो, बुझ्नु भएन। अनि त्यो
हामी त ई सेवालाई IT भनेर बसेको मान्छे, एउटा एप्सलाई IT भनेर हामी लामो समय बस्यौँ, तर IT धेरै भास्ट रहेछ।
IT भन्नु हो धेरै धेरै म हो।
एउटा एप होइन, ई सेवालाई वर्षौँदेखि हामीले आइटीको फड्को मार्यो नेपालमा आइटीले भनेर त्यो व्याख्या गरेर बस्यौँ।
हजुर, होइन त्यो होइन, किनभने यस्तो काम गर्दा नि IT जोडेकै छ।
र दृष्टान्त मात्रै पेस गरेको।
तपाईँ हेर्नुहोस् है, अहिले गरिरहेको काममा पनि कतै कतै जोडेको छ। हामी खेलकुद गर्दा नि त्यो IT जोडेकै छ, हेर्नु कता न कता त जोडेकै छ होइन। हामीले खाँदा पिउँदा उठ्दा बस्दा कता न कता त जोडेकै छ। टेक्नोलोजी त अब it's become part of your life होइन, हाम्रो लाइफको त्यो एउटा ठुलो त्यो हिस्सा नै भइसकेको छ नि त। त्यो भएर चाहिँ स्कुलदेखि नै यसलाई सिकाउँदै जाने हो होइन। अनि आइटीको एउटा ब्युटी चाहिँ के छ भने होइन, अब कुन खालको कलेज यो त्यो भन्दा नि होइन, भोकेसनल पनि चाहिन्छ, हायर एड पनि चाहिन्छ होइन, ब्याचलर पनि चाहिन्छ, मास्टर्स पनि चाहिन्छ। तर आइटीको एउटा ब्युटी चाहिँ के छ भने IT गरिसकेपछि नै त्यसको हाँगाफिङ्गा एकदम धेरै छन् है। यो होइन कि मैले सिभिल इन्जिनियरिङ गरेँ भने म सिभिल इन्जिनियर भएँ होइन, अब मैले चाहिँ गएर हार्ट सर्जन बन्छु भने पनि म हार्ट सर्जन भएँ होइन। तर मैले आइटीमा डिग्री गरिसकेपछि नि मैले जता पनि लान सकेँ कि म सफ्टवेयरतिर जान सकेँ होइन, वेब डेभलपमेन्टतिर जान सकेँ, नेटवर्कतिर जान सकेँ होइन। त्यो अवेरनेस पनि दिने जरुरी छ है, किनभने मान्छेलाई चाहिँ यो
आइटीमा डिग्री गरिसकेपछि सम्भावनै सम्भावना छ।
धेरै छ, धेरै छ। मान्छेलाई यो IT भनेको के हो भन्ने नै अझै पनि थाहा छैन कि। कतिपय मान्छेले चाहिँ मैले IT पढ्छु भन्दाखेरिमा ए मैले बसेर प्रोग्राम लेख्ने रहेछ त्यो सोच हुन्छ नि होइन। होइन, त्यो मात्र होइन, कतिले चाहिँ ए अँ मैले त्यो कम्प्युटरलाई बनाउने रहेछ होइन, तार सार यताउता त्यो गर्ने रहेछ, हो that's it, that त्यो
एउटा हार्डवेयर एउटा सफ्टवेयर, IT त्यसै बुझ्यो हामीले लामो समयदेखि, त त्यति मात्र होइन।
हो होइन। त्यति मात्र होइन, एकदम म 30 वर्ष होइन एउटै कम्पनीमा किन टिकेँ त भन्दाखेरिमा 30 वर्ष एउटै कम्पनीमा मैले त्यत्रो काम गरेँ नि होइन।
30 वर्ष
30 एक्चुली त्यो कम्पनीमा त 24 वर्ष थिएँ, तर 30 वर्ष म त्यही नेटवर्किङमै काम गरेँ नि त होइन। जब कि मैले भनिरहेको छु हार्डवेयर सफ्टवेयर मात्र होइन, हार्डवेयर सफ्टवेयर सिक्युरिटी नेटवर्क होइन, अनेकौँ कुरा छ होइन, ग्राफिक्स वेब कति कुराहरू छन्, तर म नेटवर्कमै 30 वर्ष टिकेँ भनेपछि त्यहीँभित्र पनि छ कि, त्यहीँभित्र पनि मैले चाहिँ कहिले सोल्युसन्स आर्किटेक्टबाट काम गरेँ, कहिले म डिजाइनरबाट काम गरेँ, कहिले म सिस्टम्स एनालिस्टबाट काम गरेँ, कहिले बिजनेस एनालिस्टबाट काम गरेँ, कहिले एस्केलेसन म्यानेजरबाट काम गरेँ होइन। त्यो भएर IT भन्ने कुरा चाहिँ एउटा यस्तो सब्जेक्ट हो कि धेरै कुरा छ कि
भनेपछि नेपालमा आइटीको बिजनेस राम्रो छ, तपाईँ देख्नुहुन्छ।
मैले त राम्रो देख्छु।
यो IT tourism पनि भनिरहेको छन् अहिले पछिल्लो समय, हाम्रा डाँडा काँडा हिमाल पहाड एकदम छ नि त होइन, पर्यटनको मुलुक धेरै सम्भावना छ भनेपछि IT पर्यटनको सम्भावना छ नेपालमा।
हजुर, IT मैले त्यसरी चाहिँ बुझेको छैन होइन, तर अब it is a tourist country होइन, डाँडा काँडा भन्नुभयो भने मैले चाहिँ अब मेडिकलबाट पनि हेर्छु कि होइन, मेडिकल पर्यटनको पनि मैले सम्भावना देख्छु। त्यस्तै 100% होला रिसर्च गर्ने भयो भने
शान्त ठाउँ चाहिन्छ।
हो मान्छेलाई होइन। अब उतैतिर
आइटीमा अथवा यो टेक्नोलोजीमा खेल्ने मान्छेहरूलाई पिसफुल ठाउँ चाहिन्छ।
हो,
त्यसो भए हाम्रा डाँडा काँडाहरू
हो विदेशतिर हेर्नुहुन्छ भने होइन
हिमाल देखेर हिमाल हेरेर पनि काम गर्न सकिन्छ।
काम सकिन्छ। विदेशतिर त यो ट्रेन्ड नै छ है। विदेशतिर जसले चाहिँ अब डेभलपमेन्टल कामहरू गर्छ होइन, इभन मेरै काम मैले भनिनँ, हेर्नु मेरो काम रोकेको छैन, म नेपालमा छु होइन, म बसेर मजाले काम गरिरहेको छु होइन। भनेपछि विदेशतिर चाहिँ के ट्रेन्ड छ भने अब सहरमा जहाँ चाहिँ एकदम क्राउडेड हुन्छ, ट्राफिक हुन्छ होइन, बिजी लाइफ हुन्छ, नै त्यहाँ नबस्ने, हामी चाहिँ गएर एउटा फार्म, ठुलो फार्म लिएर होइन, फार्मतिर बसेर मजाले त्यहाँबाट काम गर्ने त्यो चलन पनि छ।
पछि नेपालमा IT टुरिज्मको पनि सम्भावना छ।
हजुर, डेफिनेटली
पछि यो फेरि भन्छु म, राज्यको नेतृत्व गर्नेलाई यसको पनि चासो होस्। यो तपाईँले आइटीको नेटवर्किङको तपाईँसँग लामो अनुभव छ, नेपालमा के सम्भावना छ?
नेटवर्किङको छ एकदम। हेर्नु
कुन कुन सेक्टरमा सम्भावना छ?
सबै सफ्टवेयर डेभलपमेन्ट डेफिनेटली हेर्नु, किनभने त्यो भनेको चाहिँ त्यो स्किल यहीँ बसेर गर्न सकिन्छ होइन, आउटसोर्स हुन्छ। जस्तो मैले भने नि सिस्कोले गरिरहेको थियो इन्डियामा होइन, त्यो किन नेपालमा आउनु सक्दैन, जति पनि सक्छ नि होइन। डेभलपरहरूको यहाँ मैले एकदम राम्रो देख्छु होइन, त्यो गर्न त्यसलाई पोसिबिलिटी छ। सबै नै त्यस्तो कुनै पनि छैन जो फिजिकली हामीले काम गर्छौँ नि त्यो चाहिँ पोसिबल छैन होइन आइटीमा। जस्तै म फाइनली बिजनेस एनालिस्ट भएर काम छोडेको थिएँ त्यो कम्पनीमा होइन, त्यस्तो काम चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भनेको चाहिँ आफ्नो क्लाइन्टको सिइओ सिटिओसँग बसेर होइन, ब्याक एन्ड कम्पनीसँग मिलेर काम गर्नु पर्यो होइन, त्यो त फिजिकलै हुनु पर्यो नि त दुईतिर
प्रत्यक्ष भेटघाट गरेर गर्ने काम गाह्रो छ।
काम चाहिँ गाह्रो छ। हो
यो त नेटवर्किङमा खेल्ने हो, जहाँ बसेर पनि गर्दा हुन्छ।
हजुर, एकदम
तपाईँ नेपालमा हुन्छ, अस्ट्रेलियाको काम तपाईँले छोडिरहनु भएको छैन, काम गरिरहनु भएको छ।
मैले एकदम अब म नेटवर्क भइरहेछ।
अहिले तपाईँ छुट्टीमा आउनु भएको भए पनि काम गरिरहनु भएको छ।
अब नेटवर्किङकै कुरा गर्ने हो भने एज अ नेटवर्क इन्जिनियर पनि म त्यहाँ काम गर्दाखेरिमा मैले अस्ट्रेलियाको त दुईवटा त टेलको छ, तिनीहरूको डिजाइन बनाएँ होइन, मैले कोरियाको, सिङ्गापुरको होइन, जापानको, युएसको त्यतातिरको काम गरिरहेको थिएँ नि।
तपाईँ यस्ता दक्ष जनशक्ति र नेपाल फर्किनु पर्यो।
नेपालमा केही गर्नु पर्यो, यहाँ त निराशाभन्दा बाहेक केही छैन, यहाँ केही पनि हुँदैन भनेर मुलुक छोड्नेको लर्को छ।
हजुर
तपाईँ जस्तो अनुभव भएको, पढेको, क्षमता भएको मान्छे नेपालमा र केही न केही चाहिँ गर्नु पर्यो। कुनै सोच छैन तपाईँको नेपाल फर्किने?
छ, हामीहरूको अब यस्तो हुन्छ हेर्नु, हामीलाई पनि अब बालबच्चाहरूले बाँध्छन् नि त होइन। अब बालबच्चाहरू हुर्किसकेपछि अब म मात्र होइन, मेरो हस्बेन्ड पनि त्यतिकै ट्यालेन्टेड हुनुहुन्छ। उहाँ चाहिँ हजुर, उहाँ चाहिँ हार्ट एन्ड लङ सर्जन हुनुहुन्छ अस्ट्रेलियामै।
उहाँ चाहिँ चिकित्सक हुनुहुन्छ होइन अस्ट्रेलियामै?
सो अब हाम्रो सोच छ, हामी चाहिँ होइन, अब हामीले दिन सक्ने के त भन्दाखेरिमा नम्बर 1 त हाम्रो स्किल्स हो हेर्नुहोस् होइन। अब हामी हाइली स्किल्ड भयौँ दुवैजना होइन। त्यो कसरी डाक्टर केशव मणि भट्टराई,
तपाईँको श्रीमानको नाम? कुन हस्पिटलमा काम गर्नुहुन्छ?
उहाँ चाहिँ अहिले रोयल होबार्ट हस्पिटलको हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ कार्डियोथोरासिकको। अनि हजुर, अनि त्यसपछि क्यालभरी हस्पिटल भनेको प्राइभेट हस्पिटल, त्यहाँ पनि गर्नुहुन्छ।
एउटा डिपार्टको प्रमुख हुनुहुन्छ।
लगभग उहाँले ताजमेनिया नै कभर गर्नुहुन्छ।
एउटा स्टेट नै उहाँले कभर गर्नुहुन्छ।
हजुर, as a heart surgeon and lung surgeon.
अनि यस्तो जनशक्ति बाहिर बसेपछि नेपालमा के हुन्छ त नि?
होइन, यस्तो छ हेर्नु है, अब यो आउने भन्ने कुरा पनि होइन, हामीले त ट्राई पनि गरेको अनेस्टली भन्दाखेरिमा होइन, 2014तिर हामी आउने भनेर ट्राई पनि गरेको, त्यति सजिलो पनि छैन कि। अब कति कुराहरू चाहिँ गभर्मेन्टले पनि विचार गरिदिनुपर्छ जस्तो लाग्छ होइन। जस्तै अब मेरै हस्बेन्डको कुरा गर्ने हो भने ऊ चाहिँ नेपाल मेडिकल काउन्सिलमा चाहिँ रजिस्टर्ड हो होइन, किनभने यहाँ एमबिबिएस गरेको हो, अनि यहीँ पनि उसले काम गरेर, उहाँले काम गरेर जानुभएको हो होइन। तर उहाँ गइसकेपछि स्पेसलिस्ट भएको हो नि त होइन। त्यो स्पेसलिस्टलाई यहाँ आउँदाखेरिमा इजिली ट्रान्सफरेबल त हुनु पऱ्यो नि होइन। अब ल उता अस्ट्रेलियामा हार्ट र लङ सर्जन भइसकेको मान्छे यहाँ पनि ठिक छ कम होइन, हामी त्यसलाई रेकगनाइज गर्छु, सजिलो बनाइदिन्छु होइन, त्यो भन्ने हुनु पऱ्यो नि। त्यो नभएपछि कसरी गर्ने होइन, त्यो एउटा गाह्रो देख्छु होइन। अब
पछि आउने वातावरण र गर्ने वातावरण चाहिँ राज्यले बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो हजुर, एकदमै होइन। अब यही इक्जाम्पल दिँदा के अब लयरको कुरा गर्ने हो भने होइन, चार्टर्ड एकाउन्टेन्टको कुरा गर्ने हो भने ल र चार्ट एकाउन्टिङ भनेको त हरेक देशको विभिन्न हुन्छ नि होइन, फरक फरक हुन्छ नि। अब त्यो हुँदाखेरिमा अस्ट्रेलियाले जब माइग्रेन्टहरू लिन्छ नि, चार्टर्ड एकाउन्टेन्ट र ल लिन्छ नि, एउटा कन्डिसन राखिदिएको हुन्छ क्या, दुईवटा टपिक फेरि पढ होइन, लाइक अस्ट्रेलियन ल र अस्ट्रेलियन ट्याक्स सिस्टम होइन, त्यो त फेयर हो नि होइन। त्यो यहाँ तिमीहरूले सबै गर्यौ, त्यो जनरल त बुझेछौ, तर यहाँको बुझ होइन। त्यति गरेपछि हामी तिमीहरूलाई कन्भर्ट त्यो छ कि त्यो चाहिँ उतातिर यताबाट उता जानेलाई चाहिँ सजिलो छ हेर्नुहोस् होइन, उताबाट आउनेलाई चाहिँ धेरै कुराहरू सोच्नु पर्ने रहेछ क्या। अब अहिलेको स्थितिमा आएर चाहिँ अब कामै गर्न आउने भन्ने त पोसिबल देख्दैन मैले होइन, तर कामै केलाई गर्नु पर्यो र जुन हाम्रो स्किल छ त्यो पनि त ट्रान्सफर गर्न सकिन्छ नि त होइन।
पक्कै पनि।
त्यो सोच चाहिँ हाम्रो छ,
पछि त्यो खालको तपाईँहरूको बाहिर बसेको काम गरेको अनुभव, क्षमता, अध्ययन अध्यापनले केही गरौँ भन्ने चाहिँ नेपालमा छ।
एकदमै छ। र अर्को टु वे पनि हुन्छ यो हेर्नु होइन। अब उताबाट आएर हामीले दिने त छँदैछ, तर हामी त म भनेको अब सानै बेलामा लन्डन र अस्ट्रेलिया बसेको मान्छे भएँ। मेरो हस्बेन्ड 30 इयर्स भयो अस्ट्रेलिया बस्नुभएको होइन, उहाँले धेरै हस्पिटलहरूमा काम गर्नुभएको छ अस्ट्रेलियाको होइन। भनेपछि नेटवर्क लिङ्क उहाँहरूको कति राम्रो छ होइन। त्यो भएर चाहिँ कतिजनालाई यहाँबाट लगेर पनि
यति नेटवर्किङ मात्रै नै प्रयोग गर्न सक्यो भने पनि एउटा क्षेत्रमा, एउटा सेक्टरमा कति उपलब्धि हुन्छ।
एक्ज्याक्टली अब मैले त देखेको होइन, यहीँबाट पनि हामीले मान्छेलाई ट्रेन गर्न सकियो।
यस्ता जनशक्ति त कति छन् कति छन् होइन? तपाईँ जस्ता जनशक्ति, सक्षम जनशक्ति नेपाल बाहिर नेपालीहरू कति छन्?
हजुर हजुर
कुरो उयो यहाँको नीति निर्माण त नेतृत्व, अस्थिर राजनीति, अस्थिर सरकारले गर्दाखेरि के हुन्छ के हुन्छ, मनमा त्रास हुन्छ अनि फर्किन कन्फ्युजन हुन्छ।
हजुर, हो, कन्फ्युजन हुन्छ त्यो। हजुर,
तपाईँ क्रिकेटमा पनि चासो राख्नुहुन्छ होइन? क्रिकेट
अलिअलि अलिअलि
अहिले नेपालमा बहुत चर्चित आइपिएल चलिरहेछ हेर्नुभयो, एनपिएल चलिरहेछ हेर्नुभयो।
एनपिएल। हजुर, म गएँ, दुईवटा गेम हेर्न पनि गएँ, मैले फलो पनि गरिरहेको छु। आज ग्रान्ड फाइनल छ होइन। एकदम खुसी लागेछ मलाई त्यो कुरा होइन, किनभने हाम्रोमा पनि छन् नि प्लेयरहरू त छन् नि, ट्यालेन्ट छ नि होइन। त्यो ट्यालेन्ट
तपाईँ अस्ट्रेलियामा बसेर क्रिकेटको पनि व्यापार गर्नुहुन्छ अथवा खेलकुदको पनि व्यवसाय गर्नुहुन्छ?
होइन होइन, व्यवसाय म गर्दिनँ। म खास ताजमेनियामा चाहिँ अब क्लबहरू छ हाम्रो, 8वटा नेपाली क्लबहरू छ, त्यो क्लबहरूमा एक्टिभली इन्भल्भ छु। र क्लबहरू बढ्दै गर्दाखेरिमा चाहिँ हामीले एसोसिएसन खोल्यौँ, टाजमेनियन नेपालिज क्रिकेट एसोसिएसन। त्यसको चाहिँ फाउन्डिङ पब्लिक अफिसर थिएँ, सेकेन्ड टर्मको चाहिँ प्रेसिडेन्ट थिएँ र अझै पनि एडभाइजर छु।
सो अब सानो स्टेटमा होइन, त्यति सानो स्टेटमा 8वटा नेपाली क्रिकेट क्लब भनेको त राम्रो नि होइन। अनि अझ बढ्दो छ, त्यो अझ बढ्दो छ। त्यसमा चाहिँ म एक्टिभली इन्भल्भ छु। व्यवसाय होइन, त्यो बिजनेस होइन, एउटा काइन्ड अफ सोसल वर्क नै भनौँ होइन, सोसल वर्क अब सोसल इन्गेजमेन्ट होइन, त्यो हिसाबले चाहिँ म लागेको छु। र
भनेपछि एनपिएलले तपाईँले हेरिरहनु भएको छ।
हजुर हेरिरहेको छु। र योभन्दा अगाडि हामीले टिएनसीबाट उता टिएनपिएल गरेको थियौँ हेर्नु है, टास्मेनियन नेपालिज प्रिमियर लिग भनेर गरेको थियौँ होइन। अनि त्यहाँ चाहिँ हामीले बिजनेसहरूलाई नै राखेको थियो र मेरो बिजनेस पनि थियो वान अफ the ones होइन, हार्यो, नेभर माइन्ड होइन। तर मैले चाहिँ भइहाल्छ।
खेलमा हारजित त भइहाल्छ, स्वाभाविक हो।
र मैले चाहिँ यो फर्स्ट होइन, म एनपिएललाई पनि भन्छु है, सबैको जित हो कि यो फर्स्ट टाइम भयो नि होइन,
तर धेरै चर्चा छ र धेरै आशा पनि गरिएको छ।
चर्चा छ र नेपाललाई चिनायो
यो अहिले एनपिएल जुन भइरहेछ त्यसबाट नेपाली अथवा खेलकुद प्रेमीहरूले धेरै आशा गरेका छन्।
हजुर एकदमै एकदमै। अनि बाहिरतिर पनि हेर्नु कुनै देश छैन क्या अहिले यसलाई फलो नगर्ने होइन, सबतिरबाट फलो भइरहेको छ। आज बिहान मैले सोसियल मिडिया खोल्दाखेरिमै होइन, सब मेरो कन्ट्याक्टहरूले गुड लक गुड लक होइन, कसले कुन टिमलाई सपोर्ट गर्ने। अब विदेशमा शुद्ध त्यसो भइरहेको छ भनेपछि सोच्नु त होइन, कस्तो चिनायो नि त होइन, नेपाललाई त चिनायो नि होइन। अनि खेलकुद भन्ने कुरा जहिले पनि राम्रो हुन्छ कि, किनभने खेलकुद एउटा यस्तो माध्यम हो होइन, जसमा चाहिँ धर्म जोडेको हुँदैन हेर्नुहोस् होइन, क्लास जोडेको हुँदैन,
जोडेको हुन्छ, भावना जोडिएको हुन्छ, राष्ट्रियता जोडिएको हुन्छ।
हो हो, कोही ठुलो हुँदैन, कोही सानो हुँदैन, कोही धनी हुँदैन, कोही गरिब हुँदैन, कोही हिन्दू हुँदैन, कोही मुसलमान हुँदैन होइन। त्यो भनेको चाहिँ सबैजना एक ठाउँमा एउटा भावना लिएर खेलेको, यसले जोड्छ कि स्पोर्ट्सले जहिले पनि जोड्छ
न काङ्ग्रेस न कम्युनिस्ट न त्यो पार्टी न त्यो जात, केही पनि हुँदैन।
हो नि, केही पनि हुँदैन।
एउटा हुन्छ भावना, अर्को हुन्छ राष्ट्रियता।
एक्ज्याक्टली।
तपाईँ IT engineer, तपाईँले माइग्रेसन ल डिग्री गर्नुभएको छ, फेरि क्रिकेटमा चासो राख्नुहुन्छ किन?
म खासमा धेरै कुरामा चासो राख्छु एकदम।
सामाजिक कार्यमा पनि तपाईँ अग्रसर नै हुनुहुन्छ, एनआरएनको अस्ट्रेलियाको तपाईँ सल्लाहकार पनि हुनुहुन्छ होइन?
हजुर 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 होइन, अब मलाई इन्ट्रेस्ट नै छ, धेरै कुराहरूमा इन्ट्रेस्ट छ होइन। मेरो पेसा त अभियसली इन्जिनियरिङ नै थियो हेर्नु होइन, पढियो त्यो गरियो त्यो। माइग्रेसनमा कसरी आएँ भन्दाखेरिमा अब धेरै वर्ष त्यहाँ बसेको अनुभव होइन, र सबैले दिदी पनि भन्छन् त्यहाँ होइन।
तपाईँलाई अस्ट्रेलियाकै दिदी भन्छन्, सबैले दिदी, एउटा परामर्शदाता र सबैको कारणले दिदी।
हजुर सबैले सबैको दिदी भएको छु होइन। हजुर, अब त्यो भएर कति मान्छेले चाहिँ मलाई फोन गर्छन् कि जे समस्या भए पनि होइन, जहाँ जता अस्ट्रेलियामा भए पनि फोन चाहिँ आउँछ। अनि अब त्यो गर्दा गर्दा चाहिँ धेरै कुराहरू गर्न आउने भइसक्यो, कसैलाई सोध्नु पनि पर्दैन होइन। ए यस्तोमा त यस्तो हुन्छ नि, यस्तो गर न, या चाहिँ अब लिङ्क गरिदिने हो होइन, ए तिमीलाई यस्तो भएको छ, ल यो अर्गनाइजेसनले हेल्प गर्छ है त्यो भन्ने भयो। अनि म ताजमिनिया बसेको चाहिँ धेरै भएको छैन, 9-10 वर्ष भयो। अनि ताजमिनिया चाहिँ एउटा यस्तो स्टेट हो कि काहीँ कतै पिआर नपाएपछि मान्छेहरू पिआर लिनलाई ताजमिनिया आउँछन् होइन, केटाकेटीहरू। अनि अब त्यो सम्बन्धी मलाई आएन,
अस्ट्रेलियामा काहीँ कतै प्यार नपाइसकेपछि तपाईँ बसेको ठाउँमा पुग्छन्।
पुगेकै हुन्छन् के, पुगेकै हुन्छन्। म मात्र नभनौँ, अरू रिजनल पनि छ होइन, तर अब धेरै जस्तो चाहिँ ताजमिनिया र ताजमिनियामा आउने जाने छ क्या। अब कति रिजनलमा गएर जस्तै एडलेडमा गयो भने नि बसेकै देखिन्छ होइन, वेस्टर्न अस्ट्रेलियामा नि बसेको देखिन्छ, तर ताजमिनियामा चाहिँ आयो पिआर लियो गयो, फेरि अर्को लट आयो पिआर लियो गयो होइन। अनि त्यहाँनिर समस्या हुँदा मलाई भन्न आएन कि मान्छेहरूले अब यस्तो भयो के गर्ने भिजाको भन्दा आएन। अनि ल भयो त पढिदिन्छु, यो ख्याल ख्यालमा पढेको हो, ख्याल ख्यालमा पढियो होइन, पढेर डिग्री पनि लियो, लाइसेन्स पनि लियो। अनि त्यसपछि काम गर्न मजा आयो, किनभने मलाई चाहिँ आफ्नो फुर्सदमा मान्छेहरूको समस्या सुल्झाउने होइन, मान्छेहरूलाई हेल्प गरिदिने त्यो रमाइलो लाग्छ। अनि यो काममा चाहिँ मैले त्यो देखेँ कि आफ्नो काम त भइ नै रहेको छ होइन, तर सेटिस्फ्याक्सन छ कि मलाई होइन, मैले कसैलाई मद्दत गरिदिरहेको छु।
तपाईँलाई आत्मसन्तुष्टि छ यो काम गर्दाखेरि।
हजुर हो,
अब मैले क्रिकेटको कुरा गर्थेँ, क्रिकेटमा चाहिँ नेपालको चाम के देख्नुभयो तपाईँले, सम्भावना के देख्नुभयो?
सम्भावना एकदमै धेरै छ हेर्नु है, किनभने हाम्रो जस्तो देश जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर खै छ त छैन नि टु सपोर्ट प्लेयर्स होइन।
छैन।
अनि
हामी दैनिक बहस गर्छौँ, राम्रो एउटा स्टेडियम चाहियो भनेर।
हो भने हो छ, पोखरा छ, अनि अहिले यो टियुको ग्राउन्ड छ होइन, त्यो पनि इम्प्रुभ गर्न होइन, त्यो एकदम इम्प्रुभ गर्ने जरुरी छ र मोर बनाउने जरुरी छ होइन।
मूलपानी पनि बन्दैछ जोरपाटीमा।
हाम्रो जस्तो देश जहाँ चाहिँ कोचिङ ट्रेनिङ हुन्छ, यहाँ स्पेसलाइज कोचिङ ट्रेनिङ हुन्छ, खै कोचेसहरूलाई हामीले चाहिँ प्लेयर मात्र बनाएर त भएन नि त, खै हामीले कोचेसहरू बनाउन सकेको होइन, त्यो कोचेसहरूलाई हामीले गर्न सक्नु पर्यो होइन, त्यो पनि देख्दिनँ। अब यो गेम खेल्नु पनि राम्रो हो भनेर हामीले जुन एउटा नलेज दिनुपर्छ नि त्यो पनि हुँदैन होइन। विदेशतिर त यो पढ र त्यो पढ मात्र हुँदैन कि, एउटा प्लेयर भएकोलाई नि राम्रो मानिन्छ होइन। त्यो सबै कुरा ल्याकिङ, त्यो काहीँ कतै छैन होइन, काहीँ कतै छैन। र अझ कतिपय प्लेयरहरू त गुमनाम नै छन् होइन।
त्यति हुँदाहुँदै पनि खेलाडीहरू
यस्तो गरेछ ल हेर्नुहोस् है, अब एकदम अब यहाँनिर इन्फ्रास्ट्रक्चर भयो भने होइन, ट्रेनिङ प्लेटफर्महरू भयो भने
सम्भावना छ। सेवा सुविधा भयो भने, बाँच्न सक्ने अलिकति राज्यले हेरिदियो भने
एकदमै यो यसले कहाँ फड्को मार्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले क्रिकेटको सम्भावना देख्नु भएको छ नेपालमा?
देखेको छु गर्नु के
त्यो व्यवसायीकरण हुन सक्छ नेपालमा? कतिको व्यवसायीकरण हुने सम्भावना छ? पछि व्यापारीकरण, खेलकुद व्यापार पनि भन्छ खेलकुदलाई।
व्यापारी खेलकुद त वान अफ the biggest हो नि, वान अफ the biggest होइन। बाहिरतिर हेर्ने हो भनेदेखि त it's a big industry हो नि होइन। डेफिनेटली सकिन्छ होइन। अब लाइक यो टु वे हुन्छ क्या, जस्तो मर्चेन्डाइजकै कुरा आउँछ होइन, खेलकुदको सम्बन्धी लिएर अब हामीले यो टी सर्ट फलानु ढिकानो बनाउँछौँ नि होइन, होइन हो
यो खेलाडीको यति रकम, यो खेलाडी यति स्पोन्सर हामी सुन्छौँ नि।
हो हेर्नु त होइन, त्यसले फेरि टु वे हुन्छ हेर्नु है। त्यो क्रिकेटलाई पनि फाइदा गरिरहेको हुन्छ, मार्केटिङ भइरहेको हुन्छ यतातिर होइन। अब एउटा टी सर्टै बनाउँदाखेरिमा पनि भनौँ न होइन, एउटा टी सर्टै हामीले बेच्नु लाग्छौँ कुनै फ्यानलाई। अब आजको दिनमा हेर्नु त सबैजनाले, अनि अब आजको दिनमा सुदूरपश्चिम र जनकपुर टिमको मात्रै पनि कति बेच्न सकिन्थ्यो होला होइन, त्यसले कतिलाई फाइदा हुन्छ हेर्नु त।
हजारौँ बिक्री हुन सक्छ, मान्छेलाई एउटा फेसन छ।
त्यो डिजाइन गर्ने आइटीको डिपार्टमेन्ट त्यहाँनिर आयो होइन, त्यो मटेरियल बनाउने होइन, त्यो मटेरियलमा प्रिन्ट गर्ने होइन, त्यो पसलमा लगेर बेच्ने होइन, धेरै छ नि। It's a big business हो नि स्पोर्ट्स त, त्यसलाई हामीले क्यास इन गर्न सक्नुपर्छ
खेलकुदलाई टुरिज्मसँग जोड्न सकिन्छ त्यो पनि भन्छन् नेपालमा।
एकदम एकदम मजाले सकिन्छ। अब त्यो भइ नै रहेको छ हेर्नु होइन।
तपाईँको कुनै आइडिया छ त्यस्तो?
अब हेर्नु सानो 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 नै इक्जाम्पल हेर्ने हो भने बाहिरतिर होइन लिग गर्ने भन्छन् होइन, ल एउटा लिग गरौँ, फलानु ठाउँमा गएर चाहिँ लिग गरौँ।
के देख्नुहुन्छ?
मैले खासमा यो एनपिएलको हेर्दाखेरिमा नि के सोचिरहेको थिएँ भने होइन, यसलाई अझ कसरी राम्रो गर्न सकिन्छ त भन्दाखेरिमा एनपिएल त ब्रिलियन्ट, राम्रो, एकदम गुड प्लेटफर्म एकदमै होइन।
देशभरि चर्चा छ एनपिएलको।
तर यसैलाई अर्को मिनी लिग के होइन, लाइक रिजनल लिग्स हुन्छ नि, अब ठाउँ ठाउँमा गएर लाइक जस्तो अब सुदूरपश्चिमकै कुरा भइरहेछ होइन, सुदूरपश्चिम टिमको कुरा भइरहेछ, एउटा लिग त्यहाँ गराइदिउँ न त होइन, अनि त्यो चाहिँ त्यहाँको लिग भनेर बनाइदिउँ होइन,
स्थानीय स्तरमा पनि सातवटै प्रदेशमा नै लिग गर्न सकिन्छ।
सकिन्छ हेर्नु। त्यसले क्या प्रमोट भएन, टुरिज्म प्रमोट भयो, देशको प्रमोट भयो, हो किन ठाउँको प्रमोट भयो, त्यहाँको फेरि बिजनेसहरूलाई कति फाइदा भयो होइन। मैले चाहिँ बिहान त्यही सोचिरहेको थिएँ कि एनपिएल is so good होइन, कस्तो राम्रो हो, तर यो सबै ठाउँमा गर्न सक्यो भनेदेखि त क्या चिनिन्थ्यो होइन। म खासमा दुईवटा गेममा गएको थिएँ कि एनपिएलको, र मैले लाइभ पनि गरेको थिएँ होइन। अनि मेरो विदेशी साथीहरूले चाहिँ अब त्यहाँ त ड्रोनहरू उडाइएको थियो होइन, माउन्टेनहरू पनि देखाइएको थियो नि त। मेरो विदेशी साथीहरूले चाहिँ के लेख्यो भने कस्तो राम्रो होइन त्यो एनपिएल त राम्रो राम्रो, त्यो सिनरीहरू क्या खतरा भनेर लेखेँ कि।
तपाईँ समाजसेवी पनि होइन?
हजुर,
समाजसेवा चाहिँ किन इच्छा?
बाई इन्ट्रेस्ट हो, त्यो इच्छा हो। मैले भने नि मलाई मान्छेहरूको प्रब्लम सल्भ गर्न मन लाग्छ, दुःख देख्न सक्दिनँ कसैको होइन, अनि त्यहाँ हेल्प गरिदिउँ जस्तो गरेर लाग्छ। म कुनै ट्रेन सोसल वर्कर होइन, पढेको पनि होइन।
नेपालको राजनीति तपाईँलाई कस्तो लाग्छ? यहाँ त राजनीति राजनीति राजनीति, बिहानदेखि बेलुकासम्म यहाँ राजनीतिभन्दा बाहेक अरू कुरा हुँदैन।
हजुर, राजनीति
कस्तो लाग्छ यहाँका राजनीति, यहाँका नेता, यहाँका कार्यकर्ता
अनप्रेडिक्टेबल, यहाँ एकदम अनप्रेडिक्टेबल होइन, अब त्यसलाई नेपालीमा आफै भनिदिनु होइन, एकदम थाहै छैन।
अस्थिर?
र अनि अलिकति भिजन बढाउनु पर्छ जस्तो लाग्छ कि मलाई। हामी अड्किरहेको छौँ क्या सबैजना मान्छेहरू पनि होइन, नेताहरू पनि एकै ठाउँमा अलिकति भिजनरी हुनु पर्यो होइन, अलिकति भिजनरी भएर अगाडिको कुराहरू सोच्नु पर्यो। अघि भन्यौँ नि हामीले सबै युवाहरू बाहिर गइरहेको छ होइन, कसरी तिनीहरूलाई यहाँ राख्ने होइन, राख्नु परेन, यहाँ कसरी राख्नु सकिन्छ त भन्दाखेरिमा स्किल्स भयो होइन, स्किल्स कसरी उनीहरूको बढाउने, ट्रेनिङ कसरी बढाउने, एजुकेसनल इन्स्टिट्युट कसरी त्यस्तो दिने होइन, अन्टरप्रिनरसिप होइन, अन्टरप्रिनरसिप कसरी डेभलप गर्ने मान्छेहरूको, त्यतातिर हेर्नु पर्यो। तर अब हामीलाई त्यतिले मात्र रोक्दैन क्या, कति कुराहरू चाहिँ अब यो क्लाइमेट चेन्जको कुराहरू आइरहेछ नि होइन, एकदमै पर्दैछ नि होइन।
अहिले जलवायु परिवर्तनको ठुलो असर नेपाललाई पर्दैछ।
अब हाम्रो देश चाहिँ होइन मान्छेले गर्दा मात्र, युवा बाहिर भएर मात्र, नेताले गरेर मात्र चाहिँ बिग्रेको पनि छैन कि। अनफोर्चुनेटली हामीलाई चाहिँ होइन क्लाइमेटले पनि हिर्काएको छ, हेर्नु नेचुरल डिजास्टरहरूले पनि हिर्काएको छ होइन।
पक्कै पनि।
2015मा भएको भूकम्पको चाहिँ अहिलेसम्म पनि कति असरहरू हामीले देखि नै रहेको छ होइन। अब यो क्लाइमेट चेन्जले गर्दाखेरिमा त अब ल्यान्डस्लाइड, फ्लडिङ यो सबै बढ्नेवाला छ होइन। अब यसमा होमवर्क गर्नु सक्नुपर्ने होइन, त्यो खालको भिजनरी लिडर्सहरू हामीलाई चाहिन्छ कि होइन। ल
जुन अहिले छन् नि नेताहरू, काङ्ग्रेस, एमाले, माओवादी, फेरि अहिले वैकल्पिक शक्ति भन्दा रवि लामिछाने पनि आएका छन्, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेका छन्, खैर रवि लामिछाने एउटा केसमा हिरासतमा छन्।
हजुर,
देश बनाउने यी पात्रहरू, यी नेताहरूबाट देश बन्छ भन्ने तपाईँ अपेक्षा राख्नुहुन्छ?
अब कतिको भिजनरी छन् भन्ने हुन्छ है
यत्रो वर्ष शासन गरिसके, यत्रो वर्ष सत्तामा पुगिसके, तपाईँले देखिरहनु भएको छ, नेपालको न्युज तपाईँले पक्कै फलो गर्नुहुन्छ, अनि देख्नु भएको छ यिनीहरूले गर्छन् भन्नेमा।
अलिअलि।
अब हेर्नु कतिको भिजनरी, अब बालन शाहको त हेर्नु है देखेकै छ होइन, अब ड्याङ ड्याङ काम त गरिदिनै रह्यो होइन, त्यो देखेकै छ। अब रविको नि अलिअलि देखेको छ होइन। भिजनरी कतिको हो र कतिको कन्भिन्सिङ गर्नु सकिन्छ होइन। र अर्को बिगेस्ट प्रब्लम होइन, बिगेस्ट च्यालेन्ज नेतालाई यहाँको अहिले भइरहेको होस् या फ्युचरमा आउने के हो भने ट्रस्ट।
अहिले भइरहेको त पुष्पकमल दाहाल प्रचण्ड, अहिले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा,
अनि होइन अहिले आउन लागेकाहरू पनि होइन, रविकै कुरा गर्नुहुन्छ भने, गगनकै कुरा गर्नुहुन्छ भने होइन, जसको पनि कुरा गर्नुहुन्छ नि, एउटा ठुलो च्यालेन्ज सबैलाई के फेस छ, स्पेसली न्यू अपकमिङ यङ लिडर्सहरूलाई चाहिँ होइन, त्यो ट्रस्ट के नेपाली जनताले ट्रस्ट लुज गरिसक्यो कि होइन। अब अलिकति अनि पेसेन्स पनि छैन है नेपाली जनतामा है, अलिकति छैन, अलिकति त्यहाँनिर बिग्रिन साथै फेरि गाली गर्न सुरु भइहाल्छ होइन त्यो नेतालाई।
धैर्यता पनि छैन,
अनि त्यसको कारण चाहिँ त्यही ट्रस्ट इस्यु नै हो है, किनभने ट्रस्टै हराइसक्यो होइन। अब त यस्तो नेता चाहिन्छ कि पहिलो डोरबाट छिर्दाखेरि नै होइन मलाई ट्रस्ट गर है, म ट्रस्टवर्दी छु होइन, मलाई गर्न मिल्छ, पहिला त्यो नआइकन अरू केही पनि आउनेवाला छैन। मैले देखेको त
जो आए पनि अलिकति पहुँचमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि पाराउ देखिन्छ।
हो, अब देखिने हो कि देखाउने हुन् कि होइन, बुझ्नेले बुझ्ने हो कि, अगेन ट्रस्ट हो नि यो होइन र। अनि मैले भनेन धैर्यताको पनि कुरा आउँछ नि त होइन। अब गर्दै जाँदाखेरि एउटा बिग्रियो भनेदेखि धेरैचोटि त धोका खाइसकेका छ नि त जनताले त होइन।
नेता खराब कि यहाँ जनता खराब, तपाईँलाई के लाग्छ?
नमिलेको ट्युनिङ नमिलेको भन्नुपर्छ सबैजनाको, त्यही नै होला, यसलाई खराब उसलाई खराब भन्दा पनि होइन। माग्नेले मागेको कुरा नपुगेपछि, दिनले दिन सक्ने कुरा नपुगेपछि त त्यो ट्युनिङै खराब छ नि त त्यहाँनिर होइन।
अब मान्छे के भन्छन् भन्दाखेरि जनता जस्ता नेता त्यस्तै भन्छन्, नेता स्वयंले त्यो भन्छन्।
दुईतिरै छ हेर्नु, दुईतिरै छ होइन। अब यतातिर पनि मैले त ल्याक अफ भिजनै देख्छु हेर्नु होइन। हामीले यत्रो आइटीको कुरा गऱ्यौँ होइन, हो नि राम्रै बनायो नि गगनज्यूले, त्यो एकदम राम्रो भन्नुभएको होइन, तर त्यसलाई ब्याकअप गर्न सक्नु पऱ्यो क्या होइन, किन सकिँदैन होइन, यो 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 गरेपछि हो हो
पुष्टि गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो, सम्भावना छ, यस कारण यो भयो, प्रतिफल देखाउन सक्नु पर्यो।
हो हो
या त भाषण गरेर मात्रै माहिर छन् यहाँका नेताहरू, कति मिठो भाषण गर्छन्,
हो। अब सकिन्छ पनि होला, सक्ने पनि होला, तर त्यो अलिकति देखाइसकेपछि बोल्दा राम्रो हुन्छ
कार्यान्वयन गरेर कामले देखाउने।
हो त्यो। अनि I'm sure is very capable होइन, किनभने यङ हो, युथ हो होइन, अब सकिन्छ, सक्ने मान्छे नै हो भन्ने जस्तो लाग्छ मलाई होइन। तर कतिपयचोटि चाहिँ हामीले स्पेसली मैले भने नि ट्रस्टको इस्यु जहाँ छ नि होइन, ट्रस्टकै इस्यु छ नि त जनतालाई होइन। विश्वास मैले किन गर्ने, मैले त धेरैचोटि विश्वासघात भइसकेको छ मलाई भन्ने छ नि त हाम्रो जनताहरूलाई। त्यो भइस हो,
यहाँ त काण्डै काण्ड, भ्रष्टाचार काण्ड, त्यो काण्ड, त्यो काण्ड, त्योमा बाहेक केही पनि छैन।
त्यो भएर चाहिँ पहिला काम अलिकति देखाउनु अनि बोल्दाखेरि राम्रो हुन्छ।
यहाँ त बिक्री त्यस्तै हो, बिक्री।
र हाम्रो जनताहरू पनि I think अलिकति धैर्य चाहिँ गर्नुपर्छ होला होइन। गर्दै कुनै नेताले गर्दै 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 जाँदा त्यहाँनिर अलिकति चिप्ल्यो भने होइन, ए यो पनि उस्तै रहेछ भनेर चाहिँ नसोच्दा हुन्छ। म चाहिँ त्यसो सोध्छु।
अब एनआरएनले राम्रा मान्छे ल्याउँछु, दोस्रो जेनेरेसन ल्याएर नेपालमा के दिन्छौँ हामी, हाम्रो अनुभव भन्छन्। अब देख्नु भएको छ नि एनआरएनको हालत पनि।
अब त्यहाँ पनि त्यही नै भयो क्या, पार्टी सिस्टम यो त्यो होइन, अनि अलिकति पावर प्लेहरूको पनि कुराहरू भयो होला, अब त्यस्तै छ। तर गर्न सक्छ कि, म त अझै पनि विश्वास गर्छु गर्न सक्छ, किनभने एउटा संस्था
दक्ष स्किल म्यान पावर लिएर आउँछौँ, यहाँ सिकाउँछौँ, इन्भेस्टमेन्ट लगानी लिएर आउँछौँ भन्छन्।
हो।
गफ चाहिँ एनआरएले पनि मिठो मिठो दिन्छन्, तर काम एनआरएले पनि नेपालमा खासै गरेका छैनन्।
हजुर होइन, हेर्नु अब यो अहिले जुन खालको म अस्ट्रेलियाकै कुरा गर्छु किन होइन, अब यङ लिडरहरू आइरहेको छ नि होइन, मैले भनेन युथ is important के होइन, युथको भिजन हुन्छ होइन, भिजन लिएरै आएको हुन्छ।
के सुझाव दिनुहुन्छ?
त्यो भएर मैले चाहिँ त्यहाँ पनि अलिकति होइन, म विथिन अस्ट्रेलिया नै हेर्छु क्या अहिले, जसरी हाम्रो गभर्मेन्टसँग लिङ्केजहरू बढिरहेको छ होइन, गभर्मेन्टसँग हामी गइरहेको छौँ।
त्यहाँको राजनीति यहाँको राजनीति कस्तो लाग्छ तपाईँलाई? अस्ट्रेलियाको राजनीति, विकसित देशको राजनीति, अविकसित देशको यहाँको राजनीति,
उतातिरको त स्ट्रक्चर छ नि, उतातिर त एउटा फर्म छ, एउटा स्ट्रक्चर छ होइन, यसरी गर्ने भन्ने त्यो तोकिएको छ होइन, भ्रष्टाचार धेरै छैन हेर्नु होइन।
सिस्टम छ,
अब हाम्रो त एउटा मन्त्रीले होइन आफ्नो त्यो खाताबाट ट्याक्सी खर्चै गरेको छ भने त्यो फ्ल्यास हुन्छ हेर्नु, एकाउन्टेबिलिटी छ क्या होइन।
पारदर्शिता छ खर्चको, नेतृत्वमा पुग्नेहरू,
एकदम सबै खर्चदेखि लिएर कोसँग हिँडेको छ, कोसँग बोलेको छ होइन, कोसँग बसेको छ होइन, प्रेसर आउँछ। केही भयो भने जनताबाट प्रेसर, जनताबाट आउनै पर्दैन कि पार्टीबाटै आउँछ, तिमी रिजाइन गर भनेर होइन। त्यहाँतिर त एउटा सिस्टम छ नि त, त्यो सिस्टमले गर्दाखेरिमा उतातिर त एकदम भिन्नै छ, फरकै छ, सिस्टम छ।
सिस्टम छ। यो मुलुकमा सिस्टम भएन, त्यसकारण यस्तो निराशा छ।
हजुर हजुर,
तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, बनाउँछन् यिनीहरूले, के देख्नुहुन्छ?
बनाउनु पर्छ, हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हामी सबैजना पनि होइन, अब हामीले भनेन अब दिन सक्ने आफूले जे गर्न सकिन्छ, जस्तो मैले स्किलको कुरा गरेँ, म मेरो स्किल ल्याउन चाहन्छु होइन, सबैजनाले एउटा एउटा सेक्टर लियो भनेदेखि त केही गर्न सकिन्छ कि होइन, ढिलै होस् त्यस्तो लाग्छ। अब यसरी त कसरी भन्नु भने कति खरब पैसा बाहिर गएको छ, युथहरू छँदैछैन, ब्रेन ड्रेन छ हेर्नु यहाँ कतिन्जेल
अहिले हामीले भन्नु न दक्ष जनशक्ति छ न विद्यार्थी छ।
अनि होइन। अब अहिले यसरी बाहिरतिर जान रोकिएको छ होइन।
मुलुकको अर्थतन्त्र यस्तो हालत छ, हामी अब कहिले श्रीलङ्का हुन्छ कहिले पाकिस्तान हुन्छ भनेर बसिरहेछौँ।
हजुर त्यही त, त्यो त राम्रो होइन होइन। अब हामीले नै चार्ज लिनुपर्छ, बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
तपाईँ जस्तो मान्छेले पनि, बाहिर बसेका मान्छेहरूले पनि दबाब सिर्जना गर्नुपर्छ। अब नागरिकता दिने भनिरहेछन्, अब दोहोरो नागरिकता कुरा आइरहेछ। अब त्यो भयो भने अलिकति बाहिर बसेका दक्ष जनशक्ति, अलिकति पैसा भएका मान्छेहरू होइन, बाहिर बसेर सफल भएका नेपालीहरू फर्किने सम्भावना हुन्छ।
ले पनि केही गर्नुहोस्। हजुर हो देखिन्छ। अहिले त पहिलाभन्दा अलिकति फर्किने पनि चलन आएको छ, मेरै साथीभाइहरूमा मैले देख्छु होइन, फर्किने चलन पनि आएको छ होइन। त्यहीँ गएर केही गरौँ, हामी नै फर्केको, मैले भने नि हामी नै फर्केको, तर परिस्थितिले दिएन, हामी फेरि फर्केर जानु पर्यो। अब हाम्रो केटाकेटीहरू हुर्किए होइन, फेरि त्यो सोच आउन थालेको छ होइन, उनीहरू हुर्किए अब जाने कि भन्ने होइन। त्यो बाहिर बस्ने मान्छेहरूलाई धेरैलाई त्यो चाहना पनि छ।
तर फेरि यहाँ बस्नेले के भन्छन् भन्दाखेरि बाहिर बस्नेहरूले आफ्नो महत्त्वपूर्ण समय उतै गुजारे, महत्त्वपूर्ण समय उतै कमाए, उतै मोज मस्ती गरे, अब बुढेसकालमा त्यहाँ कसले हेर्ने, छोराछोरीले छोडेर हिँडिहाल्छन्। यो चाहिँ नेपाल चाहिँ बाहिर बस्ने नेपालीको लागि चाहिँ बुढेसकालको बसी बिहालो हुने भयो होइन भनेर मान्छेले वृद्धाश्रम हुने भयो भनिरहेछन्।
मैले त फेरि उल्टो पनि देख्छु हेर्नु है, मैले त यहाँबाटै पनि बाबाआमा उता माइग्रेट भएको देखिरहेको छु, त्यस्तो भिजामा कति हाल्छु होइन। अब हेर्नु अस्ट्रेलियाकै कुरा हेर्ने हो भनेदेखि आफ्नो बच्चाहरू 50% होइन, अब दुईवटा बच्चा पाएको छ भने एउटा अस्ट्रेलिया हुनु पऱ्यो होइन, चारवटा छ भने दुईवटा हुनु पऱ्यो, तिनवटामा दुईवटा उता हुनु पऱ्यो होइन। 50% या बढी बच्चा उता छ भने त्यो बाबाआमाले पनि त्यताको पिआर पाए हेर्नु होइन। मैले त कतिजना चाहिँ यताबाट पिआर लिएर उता गइरहेको देख्छु प्यारेन्ट्सहरू होइन। र अब म आफ्नै कुराहरू गर्दा नि जब हामी 10 वर्ष अगाडि आउन चाह्यौँ होइन, र आयौँ पनि, हामी 3-4 महिना जस्तो यहाँ के के गरेर पनि बस्यौँ होइन, देखेर फर्क्यौँ।
सम्भावना देख्नुभयो, देख्नु भएन, त्यसो फर्किनु भयो।
अब त्यहाँ नहुने नै जस्तो भएर फर्क्यौँ होइन। तर मलाई त्यही बेलामा पनि के लागेको थियो भने त्यो बेलामा हामी रेडी थिएन होइन, किनभने आफै यहाँ आएर अब खानालाई कमाउनु पर्ने होइन, आफै स्किल्ड अप भइसकेको छैन भने के दिने देशलाई होइन। त्यही बेलामा मैले मेरो हस्बेन्डलाई के भनेको थिएँ भने मेबी यो राइट कुरै होला हामी फर्किनु, किनभने अर्को 10-15 वर्षमा त हामी अझ सक्षम हुन्छौँ होइन, धनले हुन्छ कि होइन, आफ्नो मनले हुन्छ कि क्षमताले हुन्छ कि।
मनले हुन्छ कि क्षमताले हुन्छ कि?
अब अहिले हामी त्यो 10 वर्ष अगाडि आएको भएदेखि यहाँ आएर कुरुकुरु काम गर्ने मात्र हुन्थ्यो होइन। अब अहिले हामी यस्तो स्थितिमा पुगेको छौँ कि हामीले आएर आफ्नो नलेज र स्किल्स त दिन्छौँ, हामीले यहाँबाट पनि होइन मान्छेहरू लगेर त्यहाँ ट्रेन गरेर पठाउन सक्छौँ। त्यतिको नेटवर्क त बनायौँ नि, त्यतिको कनेक्सन त बनायौँ नि होइन। त्यो भएर चाहिँ त्यसलाई त्यसरी पनि लिनु हुँदैन होइन। होइन उनीहरू त गए, गर्ने बेलामा गए होइन, अब त्यो गर्ने बेलामा यहाँ गर्ने वातावरण भए त जाँदै जान्न थियो नि त।
अब एक थरी मान्छेले यहाँको भयभरको सम्पत्ति पनि बोकेर उतै गए पनि भन्छन्।
ल
हुने खानेहरूले, बाहिर बस्ने नेपालीहरूले यहाँको सम्पत्ति पनि सही लिएर गए, नेपाललाई टाट पल्टाए, अनि उहाँ छोराछोरीले छोडिसकेपछि यहाँ बुढेसकालमा वृद्ध आश्रम बनाए पनि भन्छन्।
अब त्यो हो, अब त्यो हजुर
भनेपछि त्यति मात्र होइन, सम्भावना छ फर्केर आएर दक्ष जनशक्तिहरूले नेपालमा के गर्ने इच्छा पनि छ।
हजुर छ, धेरैको छ।
पक्कै पनि त्यही होस्। तपाईँको पनि तपाईँको सेक्टरमा, क्षेत्रमा तपाईँ जुन खालको क्षमता प्राप्त गर्नुभएको छ त्यो नेपालको लागि पनि उपयुक्त होस्, उपयोग होस्।
हजुर हजुर
यो समय र यो संवादलाई म ठ्याक्कै अन्तिममा छु। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you है मलाई बोलाइदिनु भएकोमा।
आज हामीले विशेष गरी बाहिर बसेका नेपाली र त्यहाँको अहिलेको आवश्यकता, त्यहाँको चुनौती, त्यहाँ रहेका जुन अध्ययन र अध्यापनको सिलसिलामा रोजगारीमा गएका नेपालीहरूको अवस्था र त्योसँगै नेपालमा सम्भावना र नेपालको अवस्थालाई हामीले जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो माइग्रेसन ल डिग्रीमा गरेकी र परामर्शदाता र समाजसेवी इन्जिनियर पुनम पन्त। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।